अथवा तपाईँ नयाँ मान्छेसित भेट्दै हुनुहुन्छ, तपाईँलाई अलिकति अप्ठ्यारोपन त आउँछ नै, होइन? यो चाहिँ नर्मल रेस्पोन्स पनि हो एङ्जाइटी चाहिँ। वास्तवमा त्यो एङ्जाइटीले हामीलाई विभिन्न चिजबाट बच्नलाई सहयोग पनि गर्छ। यदि इक्जामको एङ्जाइटी नै नहुने हो भने त त्यो मान्छे कसरी सक्सेस हुन्छ होला र? सुतेर बस्छ नि त। भोलि एङ्जाइटी इक्जाम छ भने आज सुतेर बस्छ, किनकि उसलाई कुनै डर हुँदैन। यो निराशा भनेको चाहिँ यो रित्तोपन भन्दा पनि महारित्तोपन हो, पुरै खाली।
पुरै खाली।
त्यसैले यसलाई शब्दमा मैले परिभाषित गरेँ भने म भन्न सक्छु, अब डिप्रेसन भनेको चाहिँ स्याडनेस हो, अथवा निराश भएर बस्नु हो, अथवा एक्लै बस्न मन पराउनु हो, होइन, अथवा कसैसित बोल्न मन पराउनु हो, होइन, सधैँ चाहिँ चिन्तित हुनु हो, अथवा खान मन नलाग्नु हो, अथवा निद्रा नलाग्नु हो भनेर म तपाईँलाई भन्न सक्छु।
मन नपराउनु।
अब अवसादको, होइन, हामीले पढ्ने पनि त्यही नै हो, टेक्स्टमा पढ्ने नै हो। तपाईँले 20 वर्षसम्म, जन्मेदेखि 20 वर्षसम्म चाहिँ एउटा चाहिँ बसेको ठाउँ जसको चाहिँ तपाईँले सुगन्ध पनि थाहा पाउनुहुन्छ क्या, त्यो ठाउँमा म पुगेँ भनेर, होइन। त्यो ठाउँलाई तपाईँले विविध कारणले गर्दाखेरि चटक्क बिर्सेर तपाईँ नयाँ ठाउँमा गएर बस्नुभयो, त्यसले तपाईँको मनलाई कति धेरै पीडा दियो होला। तपाईँ आफू खुसी हुनुभयो भने बल्ल परिवारलाई खुसी बनाउन सक्नुहुन्छ।
दुखी मान्छेले, निराश मान्छेले परिवारलाई कसैले पनि खुसी बनाउन सक्दैन।
एक्ज्याक्टली, खुसी भनेको त क्वालिटी अफ लाइफ, जीवनको गुणस्तरसित सम्बन्धित कुरा हो। तपाईँ खुसी हुनुभयो भने तपाईँले आफ्नो क्वालिटी अफ लाइफ पनि बढाउन सक्नुहुन्छ, परिवारको क्वालिटी अफ लाइफ पनि बढाउन सक्नुहुन्छ, समाजको क्वालिटी अफ पनि लाइफ बढाउन सकिन्छ। जस्तै मानसिक रूपमा स्वस्थ व्यक्ति भन्नेकै परिभाषामै के पर्छ भने एउटा यस्तो व्यक्ति जसले आफ्नो समस्या निराकरण गर्न सक्छ, आफूलाई समस्या पर्दाखेरि त्यसको समाधान खोज्न सक्छ र अरूलाई पर्दा पनि त्यसको समाधान दिन सक्छ अथवा त्यसमा योगदान गर्न सक्छ भने त्यो व्यक्ति मानसिक रूपमा स्वस्थ व्यक्ति हो भनेर भन्छौँ हामीले।
नमस्कार, म इन्द्रबहादुर थापा, हजुरलाई स्वागत छ आजको एपिसोडमा। मित्रहरू, आज हामी मनको डाक्टरसँग हिम्मतका कुरामा संवाद गर्दैछौँ। मनको डाक्टर_बिजयज्ञवालीजी हुनुहुन्छ, उहाँलाई स्वागत छ।
धन्यवाद। यो हिम्मतका कुरामा चाहिँ मनको कुरालाई समावेश गरिदिनु भएकोमा अत्यन्त आभारी छु।
आराम हुन्छ सर?
हजुर, एकदमै ठिक छ सर।
अहिले केमा व्यस्त हुनुहुन्छ सर?
अहिले अब मेरो चाहिँ क्लिनिक सञ्चालन गरिरहेको छु मैले, अमोहा क्लिनिक भन्ने छ। त्यहाँ चाहिँ एभ्रिडे अहिले मेरो काम भनेको चाहिँ बिरामी हेर्ने काम नै हो। अनि त्यो बाहेक चाहिँ केही अनुसन्धानमा म सक्रिय छु। त्यही क्लिनिकभित्रमै त्यही अनुसन्धान गर्ने, बिरामी हेर्ने, होइन, त्यही किसिमको काममा चाहिँ सक्रिय छु।
हजुर, क्लिनिक कुन ठाउँमा छ?
मेरो जावलाखेलमा छ सर।
ए, जावलाखेलमा है?
हजुर।
अनि हजुरको क्लिनिकको के नाम भन्नुभयो?
अमोहा क्लिनिक भन्ने छ।
अमोहा क्लिनिक।
हजुर।
जावलाखेल कुन ठाउँमा?
जावलाखेल चोकबाट चाहिँ लगभग 2 मिनटको डिस्टेन्समा चाहिँ तपाईँले त्यहाँ फेला पार्नुहुन्छ अमोहा क्लिनिक भनेको चाहिँ।
हजुर हजुर। अनि हजुरकोमा कस्तो कस्तो खालका बिरामीहरू आउने गर्छन्?
तपाईँले मेरो परिचयमा पनि भन्नुभयो मनको डाक्टर भनेर, होइन? अब अधिकांश चाहिँ म कहाँ आउने भनेको चाहिँ मनसित अथवा भनौँ भावनासित, सोचसित विभिन्न समस्या भएका व्यक्तिहरू आउने हो। अब रोगको रूपमा हुन त हामीले अब यस्ता सबै समस्यालाई रोगकै रूपमा ट्याग गर्न त मिल्दैन, तर पनि रोगको रूपमा भन्नुहुन्छ भने चाहिँ बढी एङ्जाइटी, अहिले यो मन आत्तिने समस्याका बिरामीहरू चाहिँ धेरै आउँछन्। त्यो बाहेक चाहिँ अब डिप्रेसनका बिरामीहरू, ट्रमाका बिरामीहरू, होइन, बढी आउने गर्छन्।
ए, अनि जस्तो चाहिँ एन्जाइटीमा के समस्या हुन्छ उनको बढी?
एङ्जाइटीमा के समस्या हुन्छ भन्दाखेरि एङ्जाइटी भनेको चाहिँ खास चाहिँ कस्तो भने मन र तपाईँ बिचको अन्तर्द्वन्द्व हो। तपाईँको मन अनि तपाईँको शरीर एक नहुने, त्यो अन्तर्द्वन्द्व हो, होइन?
एक नहुने,
अब त्यो अन्तर्द्वन्द्वको कारण त विविध हुनसक्छ, बृहत हुनसक्छ, होइन? तर मूल जरो भनौँ न, होइन, त्यसको जरो भनेको चाहिँ तपाईँ र तपाईँको मन बिचको अन्तर्द्वन्द्व।
त्यसको त कारण होला नि, केही कारणले गर्छ होला नि, विषय जस्तो फरक फरक विषयका चाहिँ एन्जाइटी हुन्छ होला नि त।
हुन्छन्। अब कारणलाई एकदम बृहत रूपमा हेर्नुभयो भने चाहिँ, होइन, जस्तो अब सामाजिक कारण हुनसक्छ, पारिवारिक कारण हुनसक्छ, आर्थिक कारण हुनसक्छ, होइन? अब तर यसलाई सबै रुट जरोमा हेर्नुभयो भने चाहिँ के हो भने तपाईँको मनले एउटा चिज चाहिरहेको हुन्छ, तपाईँले गर्न एक चिज परिरहेको हुन्छ, होइन?
ए
तपाईँले अब तपाईँको कार्यक्रमको यो शीर्षकबाट पनि भन्न सकियो, हिम्मतको कुरा आउँछ नि त, होइन? कहिलेकाहीँ कस्तो हुन्छ भने हामी केही चिज गर्न चाहिरहेका हुन्छौँ अथवा केही चिजको चाहना हामी मनमा राखिरहेका हुन्छौँ, तर मनले त्यो हिम्मत गर्न सक्दैन होइन। त्यो नगरिसकेपछि त्यसले विभिन्न किसिमका लक्षण देखाउँछ होइन। त्यो लक्षण देखाउने चाहिँ एङ्जाइटी हो, त्यो चाहिँ मन आत्तिने समस्या हो।
मतलब आफूले गर्न खोजेको चिज त्यो पुरा भएन भने त्यो समस्या आउँछ,
त्यो समस्या आउँछ।
त्यसको लागि चाहिँ के त्यो गर्नै पर्ने हुन्छ उपचारको लागि, ठिक हुनको लागि? अनि त्यो ठिक त्यो उसले चाहेको चिज गर्न सक्यो भने अनि त्यो उपचार हुन्छ उसको लागि।
यसो हुन्छ, एङ्जाइटी सबै केसमा नराम्रो भन्ने चाहिँ हुँदैन।
हजुर।
होइन, एङ्जाइटी भनेको एउटा आगो जस्तो हो के होइन।
ए
जस्तो तपाईँलाई कुनै काम गर्नु छ होइन, तपाईँले कुनै यो वर्षभित्र म यो काम गर्छु भनेर चाहिँ तपाईँले एउटा लिस्ट बनाउनु भयो होइन। लिस्ट बनाउनु भयो भनेपछि त त्यो लिस्ट पुरा गर्नलाई त तपाईँ त दौडिनुहुन्छ नि त होइन, दौडिनुहुन्छ होइन, विभिन्न ठाउँमा गएर व्यक्तिहरूसित भेट्नुहुन्छ।
हो
त्यो बिचमा चाहिँ एङ्जाइटी एउटा नर्मल रेस्पोन्सको रूपमा पनि देखा पर्छ। जस्तो उदाहरणको लागि तपाईँको अगाडि बाघ आयो भने तपाईँ डराउनुहुन्छ नि त होइन। मलाई एङ्जाइटी छैन म डराउन्न भन्ने त कोही पनि हुँदैन त होइन, हुन्छ।
डर त हुन्छ नै,
तपाईँको भोलि इक्जाम छ भने होइन, आज अलिकति मनमा एक किसिमको एङ्जाइटी त आउँछ नै होइन। अथवा तपाईँ नयाँ मान्छेसित भेट्दै हुनुहुन्छ, तपाईँलाई अलिकति अप्ठ्यारोपन त आउँछ नै होइन। यो चाहिँ नर्मल रेस्पोन्स पनि हो एङ्जाइटी चाहिँ। वास्तवमा त्यो एङ्जाइटीले हामीलाई विभिन्न चिजबाट बच्नलाई सहयोग पनि गर्छ। यदि इक्जामको एङ्जाइटी नै नहुने हो भने त त्यो मान्छे कसरी सक्सेस हुन्छ होला र? सुतेर बस्छ नि त। भोलि एङ्जाइटी इक्जाम छ भने आज सुतेर बस्छ, किनकि उसलाई कुनै डर हुँदैन। तर भोलि इक्जाम छ भनेपछि ऊ आज पढ्छ अथवा ऊ एक वर्ष अगाडिदेखि तयारी गर्छ होइन। भनेपछि त्यो चाहिँ सकारात्मक किसिमको एङ्जाइटी भयो। तर कहिलेकाहीँ हाम्रो जीवनमा त्यो एङ्जाइटीको एउटा लेभल जुन हुन्छ नि, त्यो चाहिँ पार गर्छ। त्यो पार गरिसकेपछि त्यो चाहिँ नर्मल एङ्जाइटी चाहिँ डिसअर्डरको रूपमा होइन अथवा रोगको रूपमा चाहिँ डेभलप हुन्छ र त्यसले विभिन्न किसिमको लक्षणहरू देखाउन थाल्छ। जस्तो उदाहरणको लागि मुटुको ढुकढुकी बढ्न थाल्छ, नयाँ मान्छे देखेपछि हात काम्न थाल्छ होइन, मनभित्र कता कता डराए जस्तो महसुस हुन्छ, हिम्मतहरू बिस्तारै घट्दै जान्छ होइन।
हजुर, हजुर,
अब त्यसले विभिन्न प्रकारको लक्षणहरू देखाउन थाल्छ, त्यसलाई चाहिँ हामीले एङ्जाइटी डिसअर्डर भनेर भन्छौँ।
ए अनि जस्तो तत्काल चाहिँ जुन डर हुन्छ नि, त्यो त डर भयो। जुन फ्युचरमा आउने जस्तो अहिले छैन तर फ्युचरमा आउँछ कि भनेर मान्छे डराइरहेको हुन्छ नि, त्यो पनि एङ्जाइटी हो।
त्यो पनि एङ्जाइटी हो है। एउटा शब्द छ, मेरो पढाइ चाहिँ जापानबाट हो। जापानमा चाहिँ एउटा शब्द प्रयोग गरिन्छ होइन, नाइखान भन्छ कि, आरुगा मामा भनेर भन्छ। आरुगा मामा भनेको चाहिँ अहिले के भइरहेको छ होइन। जस्तो बच्चाहरू होइन, बच्चाहरूलाई बहुत कम एङ्जाइटी हुन्छ। जस्तो भर्खर जन्मेको बच्चालाई एङ्जाइटी होला या नहोला होइन, उसको एङ्जाइटी भनेको चाहिँ समयमा दुध खान पाएँ कि पाएन भन्ने एङ्जाइटी मात्रै होला, त्यो बाहेक त अरू एङ्जाइटी किन हुँदैन। किनकि उसको जीवन वर्तमानमा मात्रै चलिरहेको हुन्छ कि, उसको जीवनमा त भविष्य हुँदैन नि त, उसले सोचेकै हुँदैन त्यहाँसम्म चाहिँ होइन। त्यो चाहिँ उसको एङ्जाइटी अलिकति कम हुन्छ। तर जब हामी भविष्य त्यो आरुगा मामा स्टेटबाट होइन, जब हामी भविष्यतिर जान थाल्छौँ नि होइन, यथास्थितिवादबाट हामी जब प्रगति पथमा लम्किन थाल्छौँ नि त, अनि विभिन्न प्रकारको एङ्जाइटीहरू आउन थाल्छ होइन। कतिपय एङ्जाइटी सकारात्मक हुन्छन्, कतिपय एङ्जाइटी नकारात्मक हुन्छन्। त्यसैले भविष्यको डर त एङ्जाइटीको त जरो हो भन्छु म।
हो। अनि त्यो जस्तो भविष्यमा मैले दुःख पाउँछु कि भनेर चाहिँ डराएर उसले अहिले मिहिनेत गरेर त उसको भविष्य सुध्रिदियो भयो नि त, त्यो त राम्रो डर भयो नि त।
हो नि, हो हो, त्यो त सकारात्मक भयो, होइन, त्यसले प्रेरणा दिने भयो,
सकारात्मक भयो प्रेरणा दिने भयो। अनि अब अहिले चाहिँ बच्चा बच्चीलाई चाहिँ पढाइरहेछ होइन, लेखाइरहेछ, खर्च गरिरहेछ, यसले मलाई भोलि पाल्दैन कि भन्ने डर पनि छ नि अब अभिभावकलाई।
हो नि, यो त कस्तो हो भन्नुहुन्छ भने यो हाम्रो जुन मनोसामाजिक परिवेश छ नि, हाम्रो नेपालको मनोसामाजिक परिवेश, हाम्रो अधिकांश डर भनेको चाहिँ चिताको डर हो।
हजुर, चिता,
चिताको डर। जस्तो हामीलाई कसले पाल्छ, हामीलाई कसले जलाउँछ, हाम्रो बुढेसकालमा हामीले कसले हेर्छ होइन, भनेको चाहिँ हामी मृत्युलाई सहज बनाउने जुन अभियानमा छौँ नि, त्यो अभियानको डर चाहिँ हाम्रो सबैभन्दा ठुलो डर हो। हेर्नुहोस् होइन, अहिले अधिकांश व्यक्तिको तयारी के हो भने राम्रो मृत्युको तयारी हो कि होइन, त्यो राम्रो मृत्युको तयारी,
तर मर्न चाहन्न, तयारी मृत्यु
तयारी मृत्युकै हो नि।
होइन, तपाईँ यति मिहिनेत गर्दै हुनुहुन्छ, म यति मिहिनेत गर्दैछु, अथवा हाम्रो प्राविधिक साथी यति मिहिनेत गर्दै हुनुहुन्छ, के को लागि? राम्रो मरणको लागि होइन?
हो।
गन्तव्य त त्यही नै हो नि। तपाईँ फरक ठाउँमा पुग्ने, म फरक ठाउँमा पुग्ने, अथवा अर्को व्यक्ति फरक ठाउँमा पुग्ने भन्ने त छँदै छैन। हाम्रो अन्तिम गन्तव्य भनेको त चिता नै हो नि, होइन, चिता नै हो।
चिता नै
त्यसैले हाम्रो सबैभन्दा ठुलो डर भनेको चाहिँ चिता।
अनि डाक्टर साहब, जस्तो चाहिँ हजुरले भन्नु अन्तिम तयारी चाहिँ चिताको भन्छौँ, तर मृत्युलाई स्वीकार्ने त डर हुन्न अरे नि सर यो?
मृत्युलाई स्वीकार्ने या अथवा अस्वीकार गर्ने त व्यक्तिको पर्सेप्सनको कुरा हो, होइन? कतिपय व्यक्तिहरूले यसलाई स्वीकार गर्लान् अथवा नगर्लान्, त्यो आफ्नो ठाउँमा छ, होइन? तर त्यो स्वीकारोक्ति भन्ने चिज पनि त्यति सजिलो चाहिँ छैन, होइन? त्यति किन सजिलो छैन भने त्यो प्रोसेसमा हामीभित्रको माया, मोह, करुणा, सम्बन्धहरू पनि सँगसँगै आइपुग्छन् नि त, होइन? त्यसैले हामीले त्यो स्वीकार गरे पनि ती माया, मोह, सम्बन्धहरूले चाहिँ हामीलाई अलिकति विचलित बनाउँछ, जोडिरहेको हुन्छ, त्यो छुट्न, त्यो त माला जस्तो हो कि, होइन?
जोडिरहेको हुन्छ, त्यो छुट्न चाहन्न, माला जस्तो,
मृत्यु भनेको त माला टुट्यो, होइन?
टुट्ने हो,
तपाईँका सम्बन्ध टुट्यो, तपाईँको माया टुट्यो, तपाईँको मोह टुट्यो, होइन? सबै चिज सुध्यो नि त, होइन? त्यो टुट्दाखेरि त त्यसले त्यसलाई स्वीकार गरे पनि त्यो त्यति सहज विषयवस्तु चाहिँ होइन।
हजुर। अनि डिप्रेसन भन्नाले चाहिँ कसरी हुन्छ डिप्रेसन यो?
डिप्रेसनलाई हामी नेपालीमा अपसाद भन्ने शब्द प्रयोग गर्छौँ, होइन?
अपसाद,
अपसाद भन्ने शब्द। डिप्रेसन भनेको चाहिँ के हो भन्नुहुन्छ भने एक प्रकारको निराशा हो। र वास्तवमा म यो मनोविज्ञानको क्षेत्रमा लागेको 15 वर्ष जति भयो।
हजुर।
तर मलाई तपाईँले निराशाको परिभाषा के भनेर भन्नुभयो भने मलाई बडो कठिन हुन्छ। हेर्नुहोस्, यो निराशा भनेको चाहिँ यो रित्तोपन भन्दा पनि महारित्तोपन हो, पुरै खाली।
पुरै खाली,
त्यसैले यसलाई शब्दमा मैले परिभाषित गरेँ भने म भन्न सक्छु अब डिप्रेसन भनेको चाहिँ स्याडनेस हो, अथवा निराश भएर बस्नु हो, अथवा एक्लै बस्न मन पराउनु हो, होइन? अथवा कसैसित बोल्न मन पराउनु हो, होइन? सधैँ चाहिँ चिन्तित हुनु हो, अथवा खान मन नलाग्नु हो, अथवा निद्रा नलाग्नु हो भनेर म तपाईँलाई भन्न सक्छु अब अपसादको, होइन? हामीले पढ्ने पनि त्यही नै हो, टेक्स्टमा पढ्ने नै हो। तर वास्तविक निराशा त्योभन्दा पनि विकराल हुन्छ। जुन वास्तविक हामी डिप्रेसन भन्छौँ नि, त्यो यस्तो प्रकारको रित्तोपन हो। त्यो रित्तोपनले हामी यहाँ हजारौँको भिडमा पनि तपाईँ एक्लै महसुस गर्नुहुन्छ। तपाईँसित धन दौलत सबै चिज भए पनि तपाईँ आफूलाई चाहिँ केही नभएको नाङ्गो महसुस गर्नुहुन्छ। त्यसैले निराशालाई एउटा शब्द अथवा एउटा वाक्यमा परिभाषित गर्नु भनेको चाहिँ बडो जटिल विषयवस्तु हो जस्तो मलाई लाग्छ, होइन? तर भलै हामी टेक्स्ट बुकमा अथवा कुनै बिरामीको रोग निदान गर्दाखेरि हाम्रो आफ्नो प्रोटोकल छ, त्यो प्रोटोकलमा हामी चाहिँ कुनै चेकलिस्टमा हामी टिक लगाउँछौँ, है यो बिरामीलाई यो छ, यो छ, यो छ, यो छ, कति महिना भयो भनेर सोध्छौँ, ल 3 महिनाभन्दा बढी छ भने ल है तपाईँलाई डिप्रेसन भएछ भनेर भन्छौँ, होइन? तर परिभाषित चाहिँ मैले हेरेको बिरामीहरू, होइन, लाई हेर्दाखेरि प्रत्येक बिरामीलाई हेरिसकेपछि मसित नयाँ परिभाषा आउँछ,
ए नयाँ सिक्न पाइन्छ,
नयाँ चिज सिक्न पाइन्छ। निराशाको धेरै रूप भनौँ न, होइन, धेरै रूप देख्न पाइन्छ।
ए मान्छे नि सर भिडमा जाँदाखेरि एक्लो हुन्छ, अनि एक्लै हुँदाखेरि उसको दिमागमा भिड हुन्छ, त्यो डिप्रेसन हो?
त्यो डिप्रेसन होइन।
के हो त सर?
अब डिप्रेसनको एउटा सिम्टम्स चाहिँ भन्न सकिएला, कतिपय डिप्रेसनको केसेसमा त्यो आउला, होइन? यो मनलाई बुझ्दाखेरि अथवा मानसिक स्वास्थ्यलाई बुझ्दाखेरि चाहिँ यसको दुईटा चरण बुझ्नुपर्छ, हेर्नुहोस्।
हजुर।
होइन, कहिलेकाहीँ यसमा कतिपय व्यक्तिहरूमा विभिन्न प्रकारको कन्फ्युजन पनि हुन्छ। मानसिक रोग र मानसिक अवस्था यी फरक विषयवस्तु हुन्।
हजुर हजुर।
होइन, इलनेस र कन्डिसन भनेको चाहिँ फरक विषयवस्तु हो। तपाईँले भनेको चाहिँ एउटा कन्डिसन हो, अवस्था हो, होइन? कहिलेकाहीँ व्यक्ति एक्लै हुँदा पनि रमाउन सक्छ,
हो, आफैमा रमाउन त्यो सबैभन्दा चाहिँ खुसीको कुरा हो।
सक्छ नि। त्यसरी पनि भन्न सकिएन,
सकिएन,
किनकि केलाई खुसी मान्ने भन्ने कुरा आउँछ, होइन? केलाई खुसी मान्ने, कुन चिजलाई खुसी हुने, होइन? जस्तो तपाईँले अब तपाईँलाई मैले अहिले सोधौँला तपाईँको खुसी हुने चिज के के हुन् भनेर मैले अहिले तपाईँलाई सोधेँ भने तपाईँले 5वटा चिज भन्नु होला, ल मलाई 1 नम्बर, यो 2 नम्बर, 3 नम्बर।
फेरि सधैँ एउटै हुन्न नि त,
हुँदैन नि। भोलि बिहान फेरि हामी चिया खान भेट भयौँ भने होइन, तपाईँलाई सोधेँ भने ती पाँचवटा केही पनि नहुन सक्छ, होइन, नयाँ चिज हुनसक्छ।
फेरि अर्कै भन्छु मैले, नहुन सक्छ,
त्यसैले खुसीको परिभाषा त बडो जटिल विषयवस्तु हो, होइन। केलाई मान्ने खुसी भन्ने चिज, प्रत्येक दिन हाम्रा खुसीहरू परिवर्तन हुन्छन्, होइन। तर तपाईँले भने जस्तो कुनै व्यक्ति अरूबाट प्रभावित नभइकन आफैमा रमाउन सक्छ भने चाहिँ पक्कै पनि त्यो अघि नै मैले एउटा शब्द प्रयोग गरेको थिएँ, आरुगामामा भन्ने जापानिज शब्द हो त्यो, त्यसलाई हामी माइन्डफुलनेस पनि भन्न सक्छौँ।
हजुर।
त्यो एउटा माइन्डफुलनेसको एउटा जुन स्टेट हो, होइन, त्योमा चाहिँ केही न केही हदसम्म चाहिँ पुग्नलाई चाहिँ उसलाई सहज चाहिँ हुन्छ।
हजुर।
त्यो चाहिँ मेरो व्यक्तिगत अनुभवमा पनि मलाई त्यो महसुस हुन्छ।
हामी अघि चाहिँ डिप्रेसन र एन्जाइटीको कुरा गऱ्यौँ है। अनि एन्जाइटी र डिप्रेसनबाट मुक्त हुनको लागि खुसीले काम गर्दैन सर?
खुसीले काम गर्छ, होइन, तर त्यो खुसी प्राप्त गर्ने जुन पाथ छ अथवा पथ छ नि, होइन, त्यो चाहिँ त्यसमा धेरै चिजहरू आउँछ।
हजुर।
होइन, जस्तो फ्लो भन्छौँ हामी, होइन, फ्लो भनेको चाहिँ एउटा नदी जस्तो सर्र बग्ने, होइन, विचारको बगाई, भावनाको बगाई, सम्बन्धको बगाई,
त्यो विचारको बगाइ, विचार, भावना,
सम्बन्ध, होइन, त्यसको बगाई, त्यो फ्लो जुन जुन छ, त्यो फ्लो तपाईँमा हुनुहुन्छ भने कहीँ न कहीँ तपाईँले खुसी भेट्नुहुन्छ।
त्यो मिल्नु पर्यो।
खुसी यस्तो विषयवस्तु होइन कि कसैले तथास्तु भनेर तपाईँलाई दिन सकोस् के।
यो भित्रैबाट पैदा हुन्छ चिज हो, प्रोसेस हो,
प्रोसेस हो, यो लामो एउटा प्रोसेस हो।
जस्तो बिरुवा हुर्किन्छ, हुर्किनु पर्यो, त्यो
हुर्किनु पर्यो, अनि तपाईँले पर्सिभ गर्नु पर्यो।
हजुर।
होइन, तपाईँ र म एउटै वातावरणमा हुर्क्यौँ, बढ्यौँ, होइन, बस्यौँ भने पनि तपाईँले महसुस गर्ने खुसी र मैले महसुस गर्ने खुसी चाहिँ फरक हुनसक्छ, होइन, किनकि प्रोसेस हो। अनि त्यसैले यो चाहिँ कुनै निर्जीव विषयवस्तु होइन कि खुसी भनेको चाहिँ।
हजुर हजुर।
यो ठोस विषयवस्तु पनि होइन, चाहिँ फ्लो, तरल विषयवस्तु हो, होइन, जुन चाहिँ बगिरहन्छ, होइन।
हो,
ब्रुसली, होइन, तपाईँले कतिको चाइनिज फिल्महरू हेर्नुहुन्छ?
ब्रुसली नाम सुनेको छु,
होइन, उहाँले एकचोटि एउटा शब्द भन्नुभएको छ, मलाई एकदम मनपर्छ, बी वाटर my friend भनेर भन्नुभएको छ कि पानी जस्तो बन,
ए,
अनि बल्ल तिमीले खुसी प्राप्त गर्न सक्छौ भनेर भन्नुभएको छ। त्यसैले खुसी भनेको ठोस एउटा कृत्रिम भनौँ न, होइन, तपाईँलाई गाडी किन्दा केही समयलाई खुसी होला, तर त्यो गाडी सँगसँगै विभिन्न तनाव पनि आइपुग्छ नि त, होइन। कहिलेकाहीँ पेट्रोलको लाइनमा घन्टौँ बस्नुपर्छ, कहिले ट्राफिक जाममा घन्टौँ बस्नुपर्छ।
त्यो गाडी किनिसकेपछि त्योबाट आउने समस्या त स्वीकार्नु पऱ्यो नि त।
स्वीकार गर्नु पर्यो।
तर हामीलाई चाहिँ यो स्वीकार गर्दैनौँ नि, त्यसैले डिप्रेसन बनाउँछ कि यो?
स्वीकार गर्ने बडो जटिल चिज हो स्वीकार गर्ने, होइन। स्वीकार गर्ने भन्ने चिज चाहिँ त्यो स्वीकृति भयो भने हो जीवन अलिक सहज चाहिँ हुन्छ, होइन। तर स्वीकार गर्ने भन्ने जुन स्किल छ नि, सिप हो त्यो चाहिँ, हेर्नुहोस्, स्वीकार गर्ने चिज चाहिँ सिप हो।
हजुर, स्वीकार्न सक्ने, यो सिक्न सकिन्छ?
सिक्न सकिन्छ,
तर नेपालमा त छैन सिकाउने तरिका, छ यस्तो?
हामीले आफ्नो तरिकाले सिकाइरहेका छौँ, होइन। जस्तो हाम्रो समाजले, हाम्रो आमा बुवाले, हाम्रो स्कुलले, हाम्रो पत्र पत्रिकाले, होइन, हाम्रो पत्रकारिताले कहीँ न कहीँ यो सिकाउने प्रयास गरिरहेको छ, होइन।
हो,
तर कन्टेन्ट कस्तो छ भन्ने कुरा हो, होइन।
हो,
जस्तो तपाईँ प्रत्येक दिन पत्र पत्रिकामा निराशावादी कुरा मात्रै पढ्नुहुन्छ,
हो,
होइन, भने त्यसले तपाईँलाई के दिन्छ त?
हो,
तपाईँ निराशावादी कुरा पढिसकेपछि त निराशै हुने हो नि त, होइन।
निराशै नै आउँछ मसँग,
निराशावादी कुरा पढेर पनि तपाईँ खुसी हुन थाल्नु भने त एबनर्मल मान्छे रहेछ भन्नु पर्ने हुँदैन, कस्तो मान्छे रहेछ भन्ने हुँदैन। त्यसैले हामीले सिकाउने प्रोसेस चाहिँ छ, भइरहेको छ, तर त्यो सिकाउने प्रोसेसमा केही कमी चाहिँ पक्कै पनि छ, होइन। म तपाईँको यो पोडकास्टमा यहाँ आउनुभन्दा पहिला एक घन्टा अगाडि जति म एउटा त्यो समाचार हेर्दै थिएँ।
हजुर।
हाम्रो नेपालमा गत वर्ष भएको आत्महत्यामध्ये लगभग लगभग 24-25% आत्महत्या चाहिँ बालबालिकाको आत्महत्या रहेछ।
हजुर 24-25% धेरै सङ्ख्या छ,
यो धेरै ठुलो सङ्ख्या, होइन। अब तपाईँले एउटा
बच्चा भनेको त त्यो झन् खुसी हुने हो, होइन, उनीसँग चाहिँ त्यो आत्महत्या गर्ने अवस्थामा कसरी पुग्यो त?
हो नि, हो। यसले के सङ्केत गर्छ भने, हाम्रो जुन फन्डामेन्टल जग भन्छौँ नि हामी, जस्तो तपाईँले घर बनाउँदाखेरि सबभन्दा बढी टाइम केमा लाग्छ?
जगमा लाग्छ।
जगमा लाग्छ नि, होइन? किनकि त्यो घरको आधारै जग हो, होइन?
जग हो,
कुनै समाजमा बालबालिकाको आत्महत्या बढी छ भन्नुको अर्थ के हो भने त्यो समाजको फन्डामेन्टल जुन जग छ नि त्यसमा केही कमजोरी छ।
एजुकेसन सिस्टम,
घरको प्यारेन्टिङ, हाम्रो
प्यारेन्टिङ, सामाजिक वातावरण, स्कुल,
स्कुल, होइन? यी सबै चिजमा यो चिजमै कमी छ अहिले म भन्न सक्दिनँ,
त्यो अनुसन्धानको विषय भयो,
अनुसन्धानको विषय हो। तर यसले इङ्केत चाहिँ के गर्छ भने केही न केही कमी छ। म अचम्म परेँ, एउटा तथ्याङ्क म तपाईँलाई सुनाउँछु। कोरोनाको समयमा, होइन, जुन हामीले महामारी केही समय अगाडि भोग्यौँ, त्यो बेलामा नेपालमा केटाकेटीको आत्महत्या दर बढेर गयो।
हजुर।
तर यसो सोच्नुहोस् त, कोरोनाको बेलामा हाम्रा केटाकेटी कहाँ थिए?
घरमै थिए नि,
घरमा थिए नि। हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो पूर्वीय सभ्यताले के भन्छ भन्नुहुन्छ भने मानिसको लागि सबभन्दा सुरक्षित ठाउँ भनेको घर हो है।
घर हो।
एउटा पन्छी दिनभरि कहाँ कहाँ पुग्छ, पूर्व पश्चिम कहाँ कहाँ पुग्छ, साँझ आफ्नो गुँडमा आइपुग्छ नि त सुरक्षित हुनको लागि।
घरमै आउँछ।
हामी पनि त्यही होइन, हामी दिनभरि दौडधुप गर्छौँ अनि हामीलाई सुरक्षाको अनुभूति गर्नको लागि हामी चाहिँ एउटा घर बनाउँछौँ। तर यसो हेर्दा केटाकेटी त सबभन्दा असुरक्षित त घरमा पो रहेछ नि त। तथ्याङ्कले त त्यही भन्छ, आँकडाले त्यही भन्छ,
यो त गम्भीर कुरा भयो सर। जहाँ सुरक्षा हुनुपर्ने हो त्यहीँ असुरक्षित भए।
हो, असुरक्षित भए। भनेपछि यी सबै चिजले के सङ्केत गर्छ भने, मैले यस्तो भन्दा अलिक निराशावादी पनि सुनिन सक्छ होइन, तर यसले के सङ्केत गर्छ भने हामीले गरिरहेको अथवा हामीले दिइरहेको जुन शिक्षा छ मै केही न केही चाहिँ, त्यो शिक्षालाई म स्कुलको शिक्षा मात्रै भन्दिनँ है, फेरि यसमा स्कुललाई मात्रै म दोष दिन्न होइन, घर समाजले पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा विविध किसिमले व्यक्तिलाई शिक्षित गराइरहेको हुन्छ होइन।
यथार्थ कुरा भन्नु पर्ने सर।
त्यो प्रोसेसमा चाहिँ केही न केही कमजोरी छ भन्ने चाहिँ इङ्गित गर्छ।
जस्तो प्यारेन्टहरूले बच्चाहरूलाई बनाउन चाहन्छन् नि, आफू बन्न नसकेको चिज बच्चामा देख्न चाहन्छन्, अनि यसले के गरिरह भने प्रेसर क्रिएट गरिरह कि बच्चाहरूमाथि। अनि बच्चाहरूले फेरि धेरै चिज थाहा पाएका हुन्छन्, फेरि गर्न केही सक्दैनन्। अनि त्यसले गर्दा यो समस्या आइरहेछ कि सर? डाक्टर साहब?
हो, यो त प्रेसर मात्रै होइन, यो त अभिभावकमा भएको डर हो। तपाईँले अघि नै एङ्जाइटी सोध्नु हो नि होइन, यो डर हो।
ओ मतलब ट्रिटमेन्ट त अभिभावक गर्नुपर्ने भयो।
हो, डर हो। किन डर हो भने यो समाजको लागि मेरो छोरालाई मेरो छोरीलाई त योग्य बनाउनु छ नि त मैले, अनि त्यो योग्य बनाउनको लागि त मैले के गर्ने भएँ त, आफ्नो तर्फबाट फुल प्रयास गर्ने भएँ। त्यसरी म कलङ्कीमा बस्छु भने मलाई राम्रो स्कुल भक्तपुरमा छ भन्ने जस्तो लाग्यो भने म त्यो बच्चालाई 6-7 वर्षको बच्चालाई 1 घन्टा गाडी चढाएर म कहाँ पठाउँछु?
भक्तपुर।
भक्तपुर पठाउँछु। अनि भक्तपुरका मान्छेले फेरि के सोच्छन् भने होइन भक्तपुरमा राम्रो छैन, कलङ्कीमा पो राम्रो छ कि होइन, उनीहरू 1 घन्टा चाहिँ पठाउँछन्। यो किन पठाउँछन् त भने डर होइन, मेरो छोरोले भविष्यमा प्रगति गर्न सक्दैन कि, मेरो छोरीले भविष्यमा प्रगति गर्न सक्दैन कि भन्ने किसिमले डर लाग्छ।
डर।
अनि हामी के सोच्छौँ, यो स्कुलको फी जम्मा 5,000, यो स्कुलमा पढ्यो भने त मेरा केटाकेटी त सफल हुँदैनन् कि भनेर हामी 25,000 महिनाको तिर्ने स्कुल खोज्छौँ।
ओ
किन?
बढी पैसा तिरेपछि राम्रो हुन्छ, डर राम्रो होइन, डरबाट मुक्त हुन।
डर हो होइन, डर हो नि, डर हो।
ए
अनि त्यसमा अभिभावकको पनि म ऊ देख्दिनँ, किन अभिभावकको भित्री आशय त के हुन्छ भने मेरो बच्चा सफल होस् भन्ने छ नि त होइन। तर त्यसले के उत्पादन गरिरहेको छ? डर उत्पादन गरिरहेको छ।
हो। अनि त्यो अभिभावकलाई डर कहाँबाट आउँछ त? सोसाइटीबाट, समाजबाट?
समाजबाट आउँछ,
समाजबाट आउँछ।
समाजबाट आउँछ। उसले के देखिरहेको छ वरपर, त्यहीबाट इन्सपायर हुने हो नि त।
उसको बच्चा फलानाको भन्दा राम्रो बन्नु पर्यो,
राम्रो बन्नु पर्यो,
एनी how.
जसरी भए पनि ऊ सफल हुनु पर्यो।
उसको बच्चा उसको भन्दा राम्रो बनाउनु लागि उसले जे पनि गर्ने भयो, लगानी गर्ने भयो, ठाउँ चेन्ज गर्ने भयो, होइन, अनि होम ट्युसन राख्ने भयो, होइन, सबै चिज गर्ने भयो कि ऋण लिने भयो।
हो हो, ऋण लिने भयो होइन। अनि त्यो चिजमा चाहिँ त्यसले के बढाउँछ भने एङ्जाइटी बढाउँछ,
यो मतलब डरको कारणले भइरह
डरको कारणले गर्दाखेरि भइरहेको छ होइन। किनकि हामीसित त्यो लेभलको सामाजिक सुरक्षा छैन।
हो।
होइन?
नै म यो त देखिरहेको थिएँ, जुन कुरा मैले भने नि त्यो कुरा त म देखिरहेको थिएँ, तर यसको कारण उसको स्वार्थ भनिरहेको थिएँ कि म, तर यसको कारण डर पो रहेछ त।
हामीले त्यो भनेर स्वार्थ भन्यौँ भने अभिभावकप्रति अन्याय हुन्छ, होइन?
यो मान्छे स्वार्थी रहेछ जस्तो लाग्थ्यो, तर उसको त डर
डर छ।
ओहो, बडो गम्भीर कुरा हो सर
होइन, डर छ। त्यसलाई अभिभावकलाई मात्रै पनि म जोड दिँदैन, होइन? यो त कस्तो भने समाज भनेको इटसेल्फ एउटा इन्स्टिट्युसन जस्तो हो नि त, संस्था हो नि त, होइन? त्यो संस्थामा के भइरहेछ, के चिज प्रोसेस भइरहेछ भन्ने कुरा त अभिभावकले पनि वाच गरिरहेको छ नि त, होइन?
हो।
त्यसले गर्दाखेरि चाहिँ डर उनीहरूमा पैदा भइरहेको छ अनि दौडधुपमा छ।
अनि बच्चालाई पढाउने कुरा मात्रै यो हो, जुन घटना सुनाइ गऱ्यौँ हामीले, छलफल गऱ्यौँ, यस्तो घटना घट्ने भए, अनि त्यसपछि अलिक ठुलो हुन्छ बच्चा, अनि जबको कुरा आउँछ। फेरि जब गर्दाखेरि पनि उसले चाहिँ तपाईँको चाहिँ जब या बिजनेस गर्दाखेरि अरूले भन्दा राम्रो गर्नु पऱ्यो, त्यो पनि डरकै कारणले हो।
अरूभन्दा राम्रो गर्नु पर्यो भन्ने भावनालाई चाहिँ म सम्मानित भावना भन्छु। सबैमा हुनुपर्छ, होइन?
त्यो हुनुपर्छ,
अलिअलि त्यसलाई सम्मानित धारणा गर्छु। एउटा इकिगाई भन्ने शब्द छ, होइन? यो इकिगाई भन्ने शब्द एकदमै ऊ भएको शब्द हो, यो बेस्ट सेलर पनि थियो, यसको नाममा एउटा बुक पनि छ।
हजुर।
इकिगाई भनेको चाहिँ खास के हो भने व्यक्ति खुसी हुनको लागि अथवा व्यक्ति ह्याप्पी हुनको लागि चाहिँ व्यक्तिले गर्ने जुन काम छ नि, जस्तै तपाईँ हामीले गर्ने काममा चाहिँ चारवटा कम्पोनेन्ट चाहिँ हुनैपर्छ।
हजुर।
तपाईँले यस्तो काम गर्नु पर्यो जुन काम तपाईँलाई मनपर्छ,
गर्दा खुसी लाग्छ,
मनपर्छ, भित्रदेखि मनपर्छ क्या, होइन? मजा आउने हुन्छ नि त एउटा तपाईँलाई। जस्तै तपाईँको आफ्नो पेसा केही होला, केही गरिराख्नु भएको छ होला, तपाईँले यो पोडकास्ट चलाइराख्नु भएको छ भने तपाईँको यो त्यो लाइक्स त जोडिएको चिज हो नि त, होइन? त्यो गर्नु पर्यो। अर्को चाहिँ तपाईँ केमा राम्रो हुनुहुन्छ, होइन? जस्तो हाम्रो अघि नै प्राविधिक साथीले भन्नुभएको थियो, होइन, मैले मेरो डिग्री चाहिँ होइन मैले BCA गरेको छु, तर मलाई इन्जोय चाहिँ यो काम भइरहेछ भनेर भन्नुभयो नि त उहाँले, होइन? किन उहाँ त्यसमा कन्फिडेन्स छ, उहाँ गुड त्यसमा हुनुहुन्छ।
यो भित्र रुचिको कुरा उहाँको,
रुचिको कुरा, अनि त्यसमा राम्रो पनि हुनुहुन्छ, होइन? त्यो चिजहरू। अर्को निड, हाम्रो आवश्यकता, हाम्रो समाजले अथवा हाम्रो परिवारको एउटा निड हुन्छ नि त, होइन? त्यो निडलाई त्यो चिजले पूर्ति गरिरहेको छ कि छैन। अर्को पे, त्यो एउटा पैसा पनि कमाउनु पऱ्यो, फेरि इन्कम पनि हुनु पऱ्यो।
इन्कम हुनु पऱ्यो,
भनेपछि इकिगाई भनेको चाहिँ यो त्यसमा प्रेम हुनु पऱ्यो त्यो चिजप्रति, त्यो प्रति लगाव हुनु पऱ्यो, त्यो आवश्यकता पनि हुनु पऱ्यो, र त्यसबाट हाम्रा सबै आवश्यकता पूर्ति हुनको लागि इन्कम पनि हुनु पऱ्यो।
लगाव हुनु पऱ्यो, हजुर,
यो भयो भने इकिगाई भयो। अब तपाईँले भनेको अघि नै जुन युवाहरूको अहिलेको समस्या जुन भन्नुभयो, काम गर्नु पर्यो, अहिले समस्या के छ भने धेरै जसो युवाहरूले गरिरहेको काममा खुसी छैनन्। हेर्नुहोस्, उनीहरू
बाध्यताले
गरिरहेका छन्। त्यो बाध्यता के छ भने पैसाको बाध्यता होला, अथवा अरू अप्सन नभएर होला, अथवा त्यो प्रकारको बजार क्रिएट भएको छैन होला, होइन?
हजुर,
त्यो भएपछि जब तपाईँ जुन चिजमा तपाईँलाई मनै परेको छैन त्यो चिज तपाईँले गर्दाखेरि त अघि नै भनेको एङ्जाइटी त फेरि आउने भयो नि त, होइन?
फेरि आउने हो,
अब त्यो जुनसुकै स्वरूपमा आउन सक्छ।
हो। अनि हरेक व्यक्ति त हरेक काम गर्न सक्ने त हुँदैन, त्यसको क्षमता त होइन, हरेक काममा त्यसको रुचि पनि हुँदैन। तर साथीले के गरिरहेछ, फलानाले के गरिरहेछ, त्यसको आधारमा चाहिँ आफ्नो विषय चुज गर्दाखेरि यो समस्या आउँछ कि हो डाक्टर साहब?
एउटा स्किल छ, एउटा शब्द हामी प्रयोग यो म अब धेरैसो चाहिँ म जापानमा पढेको भएर धेरैसो जापानी शब्दै प्रयोग गर्छु मैले।
हजुर।
ताकुमी भन्ने शब्द छ क्या एउटा, होइन? ताकुमी भन्ने शब्द चाहिँ के हो भने जस्तो जापानको टोयोटा कम्पनी अथवा त्यहाँका होन्डा अथवा प्यानासोनिक किन सक्सेस भए, किन ती सफल भए, किन तिनीहरू ब्रान्डको रूपमा विकसित भए भन्ने विषयमा विभिन्न रिसर्च हुँदाखेरि एउटा कुरा के भनिएको छ भने ती कम्पनीहरूले त्यस्ता व्यक्तिहरू खोजे जोसँग स्किल छ, सिप छ।
हजुर,
जस्तो तपाईँको अगाडि यो माइक राखेको छ, होइन? यो माइकको तपाईँलाई थाहा छ, तर यो माइकको एउटा सानो नट तल खस्यो र तपाईँले त्यो नटै लगाउन सक्नु भएन भने त त्यसको अर्थ रहेन नि त, काम गर्दैन।
त्यसले काम गर्दैन,
तपाईँ त सिप के हुनु पर्यो भने त्यो नट कस्ने सिप त हुनु पर्यो नि, जान्नु पर्यो नि तपाईँले, होइन? जस्तो तपाईँले मोटरसाइकल कसरी चलाउने भन्ने एउटा किताब पढ्नुभयो, पढ्नुभयो, पानी बनाउनु भयो त्यो किताबलाई, कण्ठ छ,
कण्ठ छ। जताबाट सोधे उत्तर दिन सक्छु म।
सक्नुहुन्छ। तर त्यसको आधारमा तपाईँले मोटरसाइकल चलाउन सक्नुहुन्छ त?
सक्दैन। दुई चारचोटि पल्टिनै पर्छ, लोट्नै पर्छ, गल्ती गर्नै पर्छ, बल्ल सिकिन्छ।
हो। कहिलेकाहीँ मलाई के फिल हुन्छ भने अहिलेको यङ जेनेरेसनको बिरामीहरू हेर्दाखेरि अथवा भेट्दाखेरि चाहिँ त्यो ताकुमी जुन छ नि, जो स्किल चाहिँ कमी हो कि जस्तो लाग्छ कहिलेकाहीँ।
हो।
त्यो स्किल चाहिँ कामको मात्रै स्किल होइन, जस्तै स्ट्रेस लिने स्किल, सम्बन्ध विस्तार गर्ने स्किल, मान्छेसित कम्युनिकेसन गर्ने स्किल, यस्ता किसिमका स्किलहरू चाहिँ कमी भएको जस्तो लाग्छ।
हो, हो।
होइन, मैले जीवनमा मेरो अध्ययनको क्रममा म जापानमा हुँदाखेरि मैले पटक पटक यस्ता व्यक्तिहरू भेटेको छु जसले चाहिँ 40औँ वर्ष एउटै मात्रै काम गरेको छ कि। जस्तै एकजना व्यक्ति मैले कस्तो भेटेँ भने उहाँको काम भनेको चाहिँ दुधको प्याकेट बनाउने,
प्याकेजिङको, प्याकेट बनाउने, डिजाइन गर्ने।
प्याकेजिङ, प्याकेट बनाउने, डिजाइन गर्ने। उहाँ 40 वर्षदेखि एउटै चिज के गर्नु भने कस्तो डिजाइन बनाउँदाखेरि मान्छेलाई आकर्षित गर्न सकिन्छ,
त्यसलाई रिपिट गर्नु भएन, उहाँले त्यसलाई चाहिँ इनोभेसन गर्नु जानुभयो, नयाँ नयाँ चिज थप्दै जानुभयो,
थप्दै गर्नुभयो। अब उहाँको जीवन हेर्नु भने 40 वर्ष त उहाँले एउटा मात्रै काम गर्नुभएको छ कि, अरू व्यक्तिले हेर्दा त व्यक्ति त असफल जस्तो लाग्छ नि त हामीले सोच्ने हो भने त, तर उहाँले 40 वर्ष त्यही एउटै चिज मात्रै काम गर्नु।
हो। अनि त्यो मान्छे बोर पनि त हुनसक्छ नि, सधैँ एउटै काम एउटै काम एउटै काम गर्दाखेरि
त्यसलाई फ्लो भन्छ खास।
फ्लो भन्छ। अनि त्यसमा चाहिँ नयाँ नयाँ चिज चाहिँ थप्दै गएपछि चाहिँ
थप्दै, जस्तो तपाईँले होइन एउटा दुधको प्याकेट छ, एउटा तेलको प्याकेट छ, एउटा आँखा नदेख्ने व्यक्तिले यो दुधको प्याकेट हो र यो तेलको प्याकेट हो भनेर कसरी चिन्ने?
हजुर छामेर चिन्नु पऱ्यो।
हो, त्यो काम त कसले सक्छ त्यो बनाउन?
त्यो प्याकिङ बनाउनेहरूले, रिसर्चरले।
रिसर्चरले सक्ने भयो नि। उसले यस्तो किसिमको साइन राख्नु पर्यो जो चाहिँ आँखा नदेख्ने मान्छेले पनि छाम्दाखेरि ल यो दुधको प्याकेट हो, यो चाहिँ तेलको प्याकेट हो।
यो ए, त्यहाँसम्मको अनुसन्धान हुन्छ।
उहाँले इन्जोय त्यसमा गर्नुभयो कि
ए
होइन, उहाँले इन्जोय त्यो गर्नुभयो होइन। जस्तो हातमा बल कम भएको व्यक्तिले कसरी समात्दाखेरि, कहाँनिर प्वाल बनाइदिँदाखेरि चाहिँ त्यो दुधको प्याकेट चाहिँ घर लिएर जान सक्छ, होइन।
इजिली लान सक्छ
त्यस्ता कुरामा उहाँले 40 वर्ष बिताउनु भयो होइन।
सानो सानो चिजमा अनुसन्धान गरी गरी
त्यसले चाहिँ फ्लो तपाईँले भन्नुभयो नि, अब त्यो अनुसन्धान नहुनु हुन्थ्यो भने तपाईँले भनेको चाहिँ बोर हुन्थ्यो,
बोर हुन्थ्यो कि
होइन। यसमा तिनवटा चिज छ ल, एउटा बोर भन्ने छ, एउटा फ्लो भन्ने चिज छ, एउटा एङ्जाइटी भन्ने चिज छ। तपाईँ कुनै काम गर्दै हुनुहुन्छ, तपाईँको क्षमताभन्दा कम गर्दै हुनुहुन्छ भने त्यो बोर हुन्छ।
पुरा क्षमता लगाएन भने त्यो काम इजी भयो,
त्यो बोर लाग्छ, अलि दिन इजी भयो। जस्तै तपाईँले यही पोडकास्ट चलाउँदै हुनुहुन्छ अथवा मैले मेरो क्लिनिक चलाउँदैछु भने मैले त सोच्नु पऱ्यो नि एभ्री डे, मेरो बिरामी ल एङ्जाइटीको बिरामी आयो भने मैले यसरी उपचार गर्नुपर्छ, यो प्रोटोकलले काम गरेन, अर्को प्रोटोकल कहाँ छ त्यो खोज्नु पऱ्यो, अनुसन्धानले के भनिरहेको छ त्यो हेर्नु पऱ्यो। त्यसले मलाई के भने बोरबाट केमा लैजाने भयो, फ्लोमा लैजाने भयो। अब यो फ्लोभन्दा बढी भयो भने फेरि एङ्जाइटी हुन्छ।
ए, फ्लोभन्दा
मैले बढी त्यसैको बारेमा मात्रै सोच्न थालेँ, त्यो बाहेक म अरू चिजबाट सबै सम्बन्ध चाहिँ तोडेर त्यो बाहेक मेरो अरू केही पनि छैन जीवनमा भन्यो भने त्यसले फेरि के उत्पादन गर्ने भयो, उत्पादन गर्ने भयो।
ए एङ्जाइटी यसलाई ब्यालेन्स मिलाउनु पऱ्यो,
ब्यालेन्स फ्लो हुनु पऱ्यो,
फ्लो हुनु पऱ्यो
होइन। बी वाटर my friend भनेको त्यही त हो नि, अघि नै ब्रुसले भनेको भने नि होइन, त्यो त बग्नु पऱ्यो कि त्यो चिज। अब तपाईँ बग्नु भएन भने त दिक्क लाग्न थाल्छ अलि दिनपछि, अनि के लाग्न सक्छ नि, यो काम भएन म अर्को काम गर्छु भन्न थालिन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो एउटै विषयमा 40 वर्ष बिताउने त्यस्ता किसिमका व्यक्तित्वहरू, त्यस्ता किसिमका व्यक्तिहरू कम भइरहेछन् जस्तो लाग्छ।
त्यस्तै व्यक्तिले त यो एनिमेसन गरी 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 यो चाहिँ विज्ञानको यति ठुलो विकास भयो नि सर।
हो नि, हो।
होइन र? आज हामी हरेक चिजलाई इजिली युज गर्न पाइरहेको नि, ती व्यक्तिको योगदानले त हो नि।
हो, त्यसमध्ये कति धेरै व्यक्ति असफल भयो होला नि, सोच्नुहोस् त।
हो
होइन, हामी सफलताको कथा त धेरै सुन्छौँ होइन, तर त्यो व्यक्ति कति धेरै व्यक्तिहरू असफल भयो। तर त्यो असफलहरू नभइदिएको भए त्यो सफल भएको व्यक्तिले पनि यो चिज गर्दा चाहिँ हुँदैन है भन्ने त कुरा जान्थेन नि त।
हो, उसलाई देखेर थाहा पायो,
उसले देखाएर थाहा पायो, त्यो चिज उसले रिपिट गर्नु परेन कि।
हो।
अनि त्यसले हरेक असफलताले पनि केही न केही कथा होइन, केही न केही म्यासेज त छोडेर जान्छ।
डाक्टर साहबको जन्मघरतिर जाउँ। डाक्टर साहबको जन्मघर कहाँ अरे?
म जन्मेको चाहिँ बर्दिया।
ए बर्दिया है?
हजुर।
ए अनि पढाइ लेखाइ नै वहीँ भयो?
मैले एसएलसीसम्म चाहिँ बर्दियामा गरेँ।
बर्दिया कुन ठाउँ?
त्यति बेलाको चाहिँ सूर्यपटुवा गाविस भन्ने थियो, अहिले चाहिँ मधुबन नगरपालिका।
हजुर हजुर।
अहिले वार्ड नम्बर 2 पर्छ।
हजुर।
होइन, खैरेनी भन्ने गाउँ, त्यहाँ चाहिँ खैरको बोटहरू धेरै भएको कारणले त्यो ठाउँलाई चाहिँ खैरेनी भन्थे।
हजुर हजुर। हजुर।
होइन, खैरेनी भन्ने ठाउँमा म बसेँ। मेरो बाल्यकाल चाहिँ त्यही नै बित्यो।
हजुर।
हाम्रो त्यहाँको समाज चाहिँ थारू समाज हो। थारू समाजमा म हुर्केको हो। अनि मेरो एसएलसी त्यहाँबाट सकेँ। त्यसपछि मेरो ब्याकग्राउन्ड चाहिँ म हेल्थ असिस्टेन्टबाट मैले सुरु गरेको।
ए।
हेल्थ असिस्टेन्ट मैले पढेँ। त्यसपछि मलाई चाहिँ अलिकति ट्रेडिसनल मेडिसिनमा इन्ट्रेस्ट थियो। हेर्नुहोस्, परम्परागत चिकित्सामा अलिकति इन्ट्रेस्ट थियो। मलाई लाग्छ त मेरो बाल्यकालमा पनि म थारू गाउँमा हुर्केँ, त्यहाँ गुरुबाहरूले उपचार गरेको देख्थेँ चाहिँ मैले।
थारूहरूको आफ्नै चाहिँ उपचार पद्धति छ नि त।
छ हो, त्यो देख्थेँ।
ठिक पनि हुन्छ होइन?
ठिक हुन्छ। त्यो बेलामा त्यही नै थियो भनौँ न। अब ठिक छ, ठिक थिएन या ठिक थियो भन्ने कुरा
ठिक नभएको त समाजै रहन्थेन नि।
हो, त्यो पनि हो। र अर्को अप्सन पनि थिएन फेरि।
हो,
होइन, अप्सन पनि थिएन भनेपछि तिनीहरूले नै ठिक गरिरहेको थियो। त्यो देख्दाखेरि म अलिकति ट्रेडिसनल मेडिसिनमा अलिकति इन्फ्लुएन्स चाहिँ थिएँ त्यो बेलामा। त्यसैले मैले हेल्थ असिस्टेन्ट चाहिँ मेरो ट्रेडिसनल चाइनिज मेडिसिनमा भएको हो।
हजुर।
होइन, त्यसपछि म ट्रेडिसनल चाइनिज मेडिसिन नै पढ्छु भनेर जापान गएँ।
हजुर।
तर परिस्थितिवश म अलिकति मध्यमवर्गीय परिवारको व्यक्ति थिएँ अनि उहाँ गइसकेपछि मैले त्यो विषयमा स्कलरसिप प्राप्त गर्न सकिनँ।
हजुर।
नसक्दाखेरि चाहिँ अब म नेपाल फर्किने क्रममा थिएँ। त्यो बेलामा एकजना जापानिज गुरुमा भनौँ मेरो होइन, उहाँले चाहिँ के भन्नुभयो भने विजय, यो मेन्टल हेल्थ शब्द जस्तो यो विषय चाहिँ अहिले एकदमै बढी हट केक भन्नुभएको थियो क्या उहाँले मलाई। भन्दाखेरि चाहिँ के छ होइन, तिमीलाई इन्ट्रेस्ट छ भने यो विषयमा तिमीले एकपालि सोच भनेर भन्नुभयो। अनि त्यति बेलासम्म चाहिँ म त्यति धेरै मेन्टल हेल्थमा पढ्छु भन्ने चाहिँ मलाई थिएन मनमा चाहिँ। तर उहाँले भनिसकेपछि मैले त्यसको बारेमा खोजेँ।
हजुर।
त्यसको मैले मेरो लेभलबाट सक्ने टाइपको रिसर्च गरेँ भनौँ न, होइन, इन्टरनेटहरू हेरेँ। र मलाई आगामी दिनमा नेपालको लागि पनि यो विषय चाहिन्छ कि भन्ने जस्तो किसिमको महसुस भयो। त्यसपछि पिएचडीसम्मको पढाइ चाहिँ मैले जापानमै गरेँ। त्यो क्रममा 14-15 वर्ष मेरो जापानमा बित्यो।
अनि कति वर्षको पढाइ थियो हजुरको यो?
मैले अब बिचमा काम गर्दै पढ्दै गरेको कारणले गर्दाखेरि मलाई सबै सिद्धाउन त 10 वर्षै लाग्यो।
10 वर्ष लाग्यो है?
काम गर्दै होइन, गर्दै 10 वर्ष लाग्यो। अनि त्यो बिचमा फेरि अलिकति स्किललाई इन्हान्स गर्न सकिन्छ कि भनेर चाहिँ यो मनोविज्ञानभित्र एउटा थेरापी हुन्छ, त्यो सिबिटी भन्छौँ हामीले, कग्निटिभ बिहेभियरल थेरापी भनेर। त्यो अध्ययन गर्नलाई म फेरि केही समय अमेरिका गएँ, त्यहाँ बसेँ।
ए, अमेरिका नै गएर पढ्नुभयो?
त्यसपछि त्यो चाहिँ 6 मन्थको पिरियड थियो।
कति समय?
त्यो पिरियड पछि फेरि म जापानै फर्केँ। जापानै फर्केँ।
जापानबाट अमेरिका जानुभयो? अमेरिका जापान फर्किनु?
फेरि फर्केँ। अनि त्यो बिचमा चाहिँ मैले काम गर्ने क्रममा चाहिँ विशेष गरी मैले यो आपतकालीन इमर्जेन्सी अवस्थामा मेन्टल हेल्थ भन्ने टपिकमा चाहिँ काम गर्ने मौका पाएँ।
हजुर। हजुर।
जस्तै जापानको 2011 को यो महाभूकम्पको बेलामा मैले काम गर्ने मौका पाएँ। त्यसपछि कुमामोतो अर्थक्विक भन्ने छ, कुमामोतो अर्थक्विकमा मैले काम गरेँ होइन। त्यसपछि म केही समय बङ्गलादेशमा, जापानकै काम अन्तर्गत बङ्गलादेशमा गएर चाहिँ त्यहाँ रोहिङ्गा रिफ्युजी क्याम्प छ, त्यो चाहिँ मलाई लाग्छ सब संसारमा अहिले आँखाले देख्न सकिने क्राइसिस मध्येको सबैभन्दा ठुलो क्राइसिस हो जस्तो लाग्छ मलाई रोहिङ्गा रेफ्युजी। त्यो चाहिँ समुद्रको किनारमा 10 लाख मुस्लिम समुदायका व्यक्तिहरू शरणार्थीको रूपमा त्यहाँ बसेका छन्। अनि त्यहाँ गएर मैले केही समय काम गरेँ। त्यो बिचमै ठ्याक्कै नेपालमा महाभूकम्प
हजुर।
होइन गइसकेपछि चाहिँ मलाई अलिकति त्यो घटनाले चाहिँ नेपालमै म फर्किनुपर्छ कि भन्ने किसिमको लागिरहेको थियो। अनि त्यही क्रममा चाहिँ मेरो यहाँ काम गर्ने मौका जुर्यो। अनि त्यो भएपछि म यता फर्केँ। फर्किसकेपछि केही समय म त्यसमै काम गरिसकेपछि चाहिँ अहिले पछिल्लो 2 वर्षदेखि चाहिँ म अब चाहिँ प्राइभेट प्र्याक्टिस मात्रै फोकस गर्नुपर्छ, अब म बिरामीमा मात्रै फोकस गर्नुपर्छ भन्ने किसिमले चाहिँ 2 वर्षदेखि चाहिँ अहिले अमोहा क्लिनिक सञ्चालन गरिरहेको छु।
हजुर। ए जस्तो नेपाल पनि भूकम्पीय जोखिमको क्षेत्र हो नि त, यहाँ त हजुर जस्तो व्यक्तिको धेरै खाँचो छ, त्यस्तो तयारी भएको देखिन्छ यहाँ नेपालमा?
छैन, भूकम्प मात्रै होइन,
जस्तो बाढी पहिरो हुन्छ।
नेपालले धेरै ठुल्ठुला डिजास्टरहरू देख्यो। कतिपय व्यक्तिलाई त्यो डिजास्टर हो भन्ने कुरा महसुसै पनि भएन जस्तो लाग्छ मलाई कहिलेकाहीँ है। जस्तो उदाहरणको लागि भुटानी शरणार्थी समस्या, त्यसले नेपालमा धेरै ठुलो चेन्जेस ल्यायो।
हो।
तर त्यो धेरै व्यक्तिले त्यो महसुसै गरेनन्, त्यसलाई डिजास्टरको रूपमा
चेन्ज ल्यायो कि समस्या ल्यायो?
यसो हुन्छ, डिजास्टर भनेको चाहिँ अलवेज डिजास्टरमा दुईवटा कम्पोनेन्ट हुन्छ भन्ने।
हजुर।
एउटा क्राइसिस हुन्छ, एउटा अपर्च्युनिटी हुन्छ।
हजुर।
त्यसैले सबै डिजास्टर चाहिँ नराम्रो भन्ने चाहिँ हुँदैन।
त्यसलाई कसरी लिने?
त्यसमा क्राइसिस पनि हुन्छ, त्यसमा अपर्च्युनिटी पनि हुन्छ। जस्तै भूकम्प हामीले जुन भोग्यौँ, भूकम्पले त हामीले धेरै चिजमा अपर्च्युनिटी पनि दिएको छ नि त। हामीले त्यो क्र्यास गर्न सक्यौँ सकेनौँ आफ्नो ठाउँमा छ है। यही मानसिक स्वास्थ्यकै क्षेत्रमा हेर्ने हो भने भूकम्प पछिको नेपालको मानसिक स्वास्थ्य भनेको धेरै डेभलप भयो।
तयारी गर्न सुरु गरे,
तयारी गर्न सुरु गरे, यो विषय महत्त्वपूर्ण छ है भन्ने कुरा मान्छेलाई जानकारी भयो। त्यो हिसाबले त यो अपर्च्युनिटी पनि त भयो नि एक किसिमले, होइन? त्यसबाहेकका डिजास्टर जस्तै नेपालमा अर्को मैले एकदमै डिजास्टरै भन्ने चाहिँ मैले बसाइसराईलाई भन्छु। नेपालमा पछिल्लो 20 वर्षमा यति धेरै आन्तरिक र बाह्य बसाइसराई भयो, त्यसले गर्दाखेरि समाजको इक्विलिब्रियम भनौँ न, समाजको ब्यालेन्स
नै संरचना नै बिग्रियो,
बिग्रियो नि। त्यो त डिजास्टर हो नि वास्तवमा,
डिजास्टर नै हो,
डिजास्टर हो। तपाईँ जन्मेको
यसको असर लामो समय रहन्छ,
लामो समयसम्म रहन्छ। तपाईँले 20 वर्षसम्म, जन्मेदेखि 20 वर्षसम्म चाहिँ एउटा चाहिँ बसेको ठाउँ जसको चाहिँ तपाईँले सुगन्ध पनि थाहा पाउनुहुन्छ क्या, त्यो ठाउँमा म पुगेँ भनेर, होइन?
हो
त्यो ठाउँलाई तपाईँले विविध कारणले गर्दाखेरि चटक्क बिर्सेर तपाईँ नयाँ ठाउँमा गएर बस्नुभयो, त्यसले तपाईँको मनलाई कति धेरै पीडा दियो होला।
हो। म आफ्नो एउटा अनुभव सुनाउँछु हजुरलाई। म मेरो जन्म ठाउँ छोडेको मैले लगभग 32 वर्ष भयो, तर अहिले पनि सपनामा जन्म गएकै गाउँकै सोच्छु कि किन त्यस्तो हुन्छ?
हो। मनमा त छ नि त तपाईँको
जडा गाडेर बसे
सबकन्सियस माइन्डमा त, सपनामा त, होइन? तपाईँलाई लाग्छ, मलाई लाग्छ, तपाईँ त्यो ठाउँमा जन्मघरमा तपाईँको आँखापट्टि बाँधेर मैले तपाईँलाई लगेर त्यो जन्मघरमा राखिदिएँ भने तपाईँले थाहा पाउनुहुन्छ म जन्मघरमा आइपुगेँ भनेर। त्यसको सुगन्ध पनि तपाईँले महसुस गर्नुहुन्छ कि त्यहाँको जङ्गलको, होइन, त्यहाँको बोट बिरुवाको, मान्छे त्यसरी जोडिएको हुन्छ क्या
त्यो प्रकृतिसँग त्यति नजिकको सम्बन्ध हुन्छ है मान्छेको।
हो, त्यो सबै छोड्नेलाई हामीले डिजास्टर भन्ने कि नभन्ने त?
हो,
त्यो ठुलो डिजास्टर हो नि त, होइन? त्यसपछि माओइस्ट इन्सर्जेन्सीको कुरा, यसका राम्रा नराम्रा पक्षहरू आफ्नो ठाउँमा होला, होइन? तर त्यो पनि एक प्रकारको डिजास्टर थियो, त्यसले पनि ठुलो चेन्जेस नेपालमा लिएर आयो। त्यसैले नेपाल त भूकम्प बाहेकका धेरै डिजास्टर छोटो समयमा बेहोरिएको देश हो जस्तो लाग्छ मलाई।
हो।
तर यसले गरेको मनोवैज्ञानिक असर अथवा मनोसामाजिक असरको बारेमा चाहिँ अनुसन्धान भएको छैन, होइन? तर क्लिनिकमा अथवा भनौँ परामर्श कक्षमा, काउन्सिलिङ रुममा जब कुनै एउटा व्यक्ति आउँछ र म उसित एक घन्टा जब संवाद गर्छु एक्लो भएर, होइन, त्यो बेलामा यी चिजहरू जोडिन्छन्, हेर्नुहोस्, निस्किन्छन्।
हजुर, निस्किन्छन् यी कुराहरू
मैले प्रत्येक बिरामीमा कहीँ न कहीँ यो डिजास्टरसित
कनेक्सन छ, एन्जाइटी हुनुमा, डिप्रेसन हुनुमा,
कनेक्सन छ। जस्तो एक्सटर्नल माइग्रेसनमा वैदेशिक रोजगारीको कुरा आउँछ,
हो,
होइन? त्यसले गर्दाखेरि, होइन, एउटा बच्चा जन्मेको 6 महिनापछि बाबा मलेसिया जानुभयो अथवा कुनै मिडल इस्टको कन्ट्रीमा हुनुहुन्छ, बच्चा 16 वर्षको भइसक्यो, उहाँ 2 वर्षमा 3 वर्षमा एकछिन 15 दिनको बिदामा 1 महिनाको बिदामा आउनुहुन्छ, त्यो बच्चा 16 वर्षको भइसक्यो, त्यसपछि उसको ग्रोथ कस्तो भइरह होला अथवा उसको मानसिक अवस्था कस्तो होला त?
हो,
उसको त अध्ययनै भएको छैन, हेर्नुहोस्, होइन, त्यसको कुनै रिसर्चै छैन।
हो, जस्तो जापानमा गाडी चढ्ने, पैसा कमाएर गाडी चढ्ने व्यक्ति छन् नि, उनीहरूलाई नि फिल कस्तो हुँदो रहेछ भने मैले गाडी किनेको छु नि त, कसलाई देखाउनु खोज्छ? गाउँको मान्छेले देखाउनु खोज्छ कि त्यो गाउँ कहाँ छ? नेपालमा छ, तर उसलाई देखाउने मन कहाँ छ? गाउँमा छ कि,
हो नि, किनकि त्योसित जोडिएको छ,
जोडिएको छ। त्यो जस्तो चङ्गाको चाहिँ धागा चाहिँ लट्टैमा जोडिए जस्तै त्यो भइरहेको रहेछ।
मन भनेकै त्यही हो वास्तवमा।
यो चङ्गा र लट्टैको बिचको धागो मन ए,
भनेको त्यही नै हो। होइन, हाम्रो मनको निर्माण प्रोसेसमा त हामी जन्मेको ठाउँको पनि सुगन्ध मिसिएको हुन्छ कि,
ए,
होइन? त्यसैले त अहिले धेरै रोगको कारण जिन हो भन्छ नि मान्छेले।
हो, जिन, जेनेटिक, ए, मतलब जेनेटिक त्यो प्रकृतिसँग जहाँ जन्मियो
जिन, जेनेटिक फ्याक्टर। तपाईँको बाजे बराजुसित जोडिएको हुन्छ क्या।
ए।
होइन, त्यो जोडिएको त्यो त त्यति सजिलै छुटकारा पाउने चिजै होइन, होइन। तपाईँ जहाँ गए पनि त्यो सुगन्धले, त्यो मायाले, त्यो प्रेमले, त्यो आत्मीयताले त छोड्दै छोड्दैन।
हो, नदी जतिसुकै ठुलो भए पनि त्यसको सम्बन्ध कोसँग, मूलसँग हुन्छ नि त।
हो नि।
मान्छे जहाँ गयो भने त्यो सम्बन्ध कोसँग, कुलसँग हुन्छ।
हो।
कुल कहाँ हुन्छ? जहाँ जन्म्यो, जहाँ हुर्क्यो त्यहीँ हुन्छ।
एक्ज्याक्टली।
होइन?
तपाईँले डिजास्टरको कुरा गर्नुभयो, यति धेरै कुरा आयो भनौँ न। त्यसैले डिजास्टरमा चाहिँ, त्यसैले भूकम्प मात्रै चाहिँ म भन्दिनँ।
ए।
भूकम्प बाहेकका अरू ठुल्ठुला डिजास्टर नेपालमा यो 20-25 वर्षमा हाम्रो जेनेरेसनले देख्यो। तपाईँ हाम्रो जेनेरेसनले चाहिँ त्यो अनुभूति गर्यो।
हो। अनि अर्को कुरा नि डाक्टर साहब, माथि गाउँमा चाहिँ घर छ, राम्रै छ, घर छ, खेतीपाती छ, सब चिज छ। अनि बच्चा पढाउने भनेर अनि तल खोलाको छेउमा चाहिँ बच्चा ल्याएर भाडा बस्न आउँछ, त्यसलाई के भन्ने?
अब त्यसलाई दुई प्रकारले हेर्नु पर्यो होइन। एउटा चाहिँ अब हाम्रो सरकारकै तर्फबाट पनि होइन, सबै ठाउँमा एउटै प्रकारको शैक्षिक नीतिहरू छैन होइन। जस्तो किताब त एउटै हो, तर बर्दियामा पढेको बच्चा र काठमाडौँमा पढेको बच्चा बिचमा केही न केही भिन्नता भइरहेछ त, हामीले देखिरहेछौँ होइन।
हो।
किताब एउटै हो फेरि,
किताब त एउटै हो
होइन, तर फरक भइरहेछ।
हो।
त्यसले गर्दाखेरि पनि मान्छे अपर्च्युनिटीको लागि दौडिरहेको छ नि त होइन। त्यो माथिको मान्छे, डाँडाको मान्छे तल झर्ने चाहिँ एउटा अपर्च्युनिटी, अनि त्यहाँबाट फेरि सक्ने मान्छे अलिकति सहरतिर झर्छ फेरि, अनि त्यो सहरको व्यक्ति फेरि अलिकति काठमाडौँतिर जानुपर्छ भन्ने सोच्छ।
हो।
काठमाडौँको व्यक्तिले के सोच्छ, ओहो सबै बाहिर गइसके, केटाकेटीलाई त बाहिरै पो पढाउनुपर्छ कि भन्नेतिर सोच्छ। त्यसले त्यो चाहिँ अपर्च्युनिटीको खोजीमा मान्छेको एउटा दौड हो होइन। त्यसले चाहिँ के इङ्गित गर्छ भने अब हाम्रो सामाजिक सुरक्षाको स्थिति त्यति राम्रो भएको छैन।
फेरि यो जति दौडे भने म धेरै मान्छेसँग कुरा गर्दा यस्तो मैले के बुझ्छु भने उनको सपना पनि त ठुलो छैन नि। एउटा घर बनाउने, अनि बुढेसकालमा चाहिँ आनन्दसँग बस्ने र बच्चा बच्चीलाई पढाउने, त्यति मात्रै उद्देश्य छ कि।
सपना त अघि नै मैले भने नि, हाम्रो सबैको सपना भनेको राम्रो मरण हो क्या, राम्ररी मर्न पाऊँ भन्ने मात्रै हो होइन। अब बिचमा विभिन्न चिज आउँछन्, यहाँ मिसिन्छन् होइन। तर तपाईँको तयारी पनि त्यही नै हो, मेरो तयारी पनि के हो भने राम्रो चितामा जलेर
मराइ पनि राम्रो नराम्रो हुन्छ सर?
हुन्छ
हो,
त्यसमा डर जोडिएको हुन्छ कि।
ए, राम्रो बनाउने हामी कोसिस गर्छौँ,
तर जाने त एउटा सास नै हो नि।
हो, सास नै हो।
तपाईँ जुन दिनसम्म सास फेर्दै हुनुहुन्छ तपाईँ जीवित हुनुहुन्छ, जुन दिन तपाईँको सास छैन तपाईँ मृत घोषित हुनुहुन्छ। सबैमा त्यही हो फेरि यो होइन। धनी मान्छेको फरक हुन्छ अथवा गरिब मान्छेको फरक हुन्छ अथवा एजुकेटेड मान्छे फरक किसिमले मर्छन् भन्ने पनि होइन फेरि होइन। मर्ने त सबै चिज एउटै
मर्ने सुतेरै मर्ने हो,
सास रहने र नरहने मात्रै हो, त्यति मात्रै फरक त छैन होइन। तर यो मृत्युको तयारीले चाहिँ हामीलाई अब जीवनमा कालखण्डमा विभिन्न असहज परिस्थिति सिर्जना गरिदिन्छ।
अनि मैले एक ठाउँमा पढेको थिएँ डाक्टर साहब, पहिला मान्छेले सोच्छ अरे, अनि त्यो सोच पटक पटक सोच्छ नि, त्यो विचारमा परिणत हुन्छ अरे, अनि त्यो विचार पटक पटक दोहोऱ्याउँछ नि, अनि त्यो शब्दमा परिणत हुन्छ अरे, अनि त्यो शब्द पटक पटक दोहोऱ्याउँछ त्यो कर्ममा परिणत हुन्छ अरे, अनि त्यो कर्मलाई पटक पटक दोहोऱ्याउँछ त्यो बानीमा परिणत हुन्छ अरे, अनि त्यो बानीलाई पटक पटक दोहोऱ्याउँछ नि, अनि त्यो चाहिँ क्यारेक्टरमा परिणत हुन्छ अरे। त्यो क्यारेक्टर भनेको तपाईँको चाहिँ हामी अहिले जे छु नि म, त्यो मेरो क्यारेक्टर हो। म यो कसरी बनेँ भने त्यो सोचाइबाट बने होइन। अनि त्यो सोचाइ चेन्ज गरेँ भने त म पनि त अर्कै बन्थेँ होला नि त। त्यो सम्बन्धित नेपालमा अनुसन्धान छ?
छैन, त्यति धेरै अनुसन्धान चाहिँ छैन। तर हामीमा केही त्यस्ता फ्याक्टरहरू छन् जुन चाहिँ अरू चिजमा छैनन्, अरू कम्युनिटीमा देखिँदैन होइन।
हो
जस्तो म तपाईँलाई केही उदाहरण दिन्छु। यो मनसित सम्बन्धित जुन कन्सेप्ट छ नि, मनको निर्माण प्रोसेसमा, जस्तो एउटा जापानिजको मन र एउटा नेपालीको मन र एउटा अमेरिकनको मन एउटै हो त?
हजुर, ठाउँ अनुसार फरक हुन्छ भने त फरकै होला नि पक्कै पनि।
पक्कै पनि फरक हुन्छ।
हो,
त्यसमा के चिज फरक हुन्छ त?
भन्दाखेरि हाम्रो मन बन्ने निर्माण प्रोसेस जुन छ नि, मन सेन्टरमा छ भने त्यसको वरिपरि विभिन्न तत्त्वहरू हुन्छन्। जस्तो कुलदेवता भन्छौँ हामी, जापानिजको त कुलदेवतै नहुँदो रहेछ।
ए
होइन, हामीले इज्जत भन्छौँ,
इज्जतलाई भ्यालु दिन्छौँ हामी,
दिन्छौँ। हामीले भन्ने इज्जत र उनीहरूले भन्ने इज्जत अलिक डिफ्रेन्ट छ,
परिभाषा फरक छ,
फरक भाषा छ। हाम्रो शरीरको शुद्धिकरण गर्ने प्रोसेस र उनीहरूको शुद्धिकरण गर्ने प्रोसेस फरक छ। हाम्रा देवता र उनीहरूका देवता फरक छ,
यो बिलिफ सिस्टम फरक छ,
बिलिफ सिस्टमै फरक छ। यो सबै फरक सिस्टमले के को निर्माण गर्छ भने मनको निर्माण गर्छ। होइन, तपाईँले अघि नै जुन भन्नुभयो कुनै व्यक्तिको कसरी विचारले उसको स्वभावसम्मलाई, उसको बानी व्यवहारलाई प्रयोग गर्छ।
क्यारेक्टरसम्म पुऱ्याउँछ,
यो सबै प्रोसेस भनेको त मनको प्रोसेस हो नि त।
ए त्यो काम गर्ने मनमा हो,
मनको प्रोसेस हो होइन। जस्तो तपाईँलाई दुःख पऱ्यो भने तपाईँले कसलाई सम्झिनुहुन्छ सबभन्दा पहिला?
सबभन्दा आफ्नो नजिकको मान्छेलाई आमालाई सम्झिन्छु। जस्तो ठेस लाग्यो भने ऐया आमा भन्छु, ऐया बाबा भन्छु, होइन,
भन्नुहुन्छ। त्यहाँबाट पनि काम लागेन भने
उहाँले पनि सक्दैन, फेरि म भगवान्लाई सम्झिन्छु।
होइन, हाम्रो गन्तव्य चाहिँ कहाँ पुग्छ होइन, किनकि हाम्रो मनको प्रोसेसमै त्यसको ठुलो इन्फ्लुएन्स छ कि हो, हाम्रो बिलिफ सिस्टममा डेभलप छ।
वहीँ जोडिन्छ। हाम्रो डेभलप त्यसरी भयो।
म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, एकदम रमाइलो लाग्छ मलाई यो इक्जाम्पल। जस्तो तपाईँले यसरी घाँटीमा टच गर्नुहुन्छ नि यसरी, होइन, अब के गर्नु मन लाग्छ तपाईँलाई?
खुजुली भए जस्तो हुन्छ, ए फुकिन्छ, किन बचाइदिन्छु कि हामी।
हो नि, होइन, यो त डर हो नि, होइन। हामीलाई के भनियो भने यहाँ यसो गरेन भने यहाँ गलगाँड आउँछ भने हो कि पोइट्री सानोमा सिकाइयो होइन।
हो, हामी त्यो सिकाइ सानोमा सिकाइयो नि त।
अब यो बाजेले पनि गर्नुभएको थियो, तपाईँले पनि गरिराख्नु भएको छ, तपाईँको छोराले पनि गर्न बेला हुँदैन, तपाईँको सन्तानले पनि गर्न बेला हुँदैन,
होइन, देख्यो भने त गरिहाल्छ उसले।
होइन। मनको प्रोसेस भनेको त होइन, यो बिलिभ हुन त यो अन्धविश्वास हो नि त, मलाई पनि थाहा छ यो अन्धविश्वास हो, तर यो गरेन भने कता कता अप्ठ्यारो जस्तो महसुस छुटे जस्तो लाग्छ होइन।
ए के छुटे जस्तो लाग्छ,
त्यसैले मनको यस चिजहरू, देवतालाई सम्झिने, कुल देवतालाई सम्झिने होइन, देउतै मान्दिनँ भन्ने व्यक्ति पनि अन्तिममा गएर चाहिँ होइन देखिराख्नु भएको छ नि तपाईँले कतिपय होइन कुराहरूमा।
त्यो नै देउता उनलाई पनि डर छ नि, कहीँ छुट्यो कि यो पाटो मेरो, देउता मनाउन सकिनँ कि, मेरो मृत्यु चाहिँ फेरि भयावह हुने हो कि।
हो हो नि, हो। कहिलेकाहीँ अहिले पछिल्लो समय म नेपालमा नाम चलेका अलि अघिल्लो पुस्ताका डाक्टर साहबहरूको इन्टरभ्यू हेर्छु कि होइन।
हजुर।
आजकल पछिल्लो समयमा हेर्ने भने उहाँको सबै अन्तर्वार्तामा आध्यात्मिक कुरा आउँछ क्या होइन। कहिलेकाहीँ के लाग्छ भने डक्टर होइन उहाँ धार्मिक गुरु भइसक्नुभयो कि होइन, किनकि हाम्रो त्यो प्रोसेसै त्यो छ होइन। त्यो उहाँलाई त्यो गलत भन्ने कुरा होइन कि हाम्रो प्रोसेसमै के छ भने
हामीलाई निचोड नै त्यही लाग्छ।
अन्तिममा चाहिँ त्यो हाम्रो बिलिफ सिस्टममा चाहिँ हामीले भन्ने कुल देवता अथवा देवताको कुराहरू चाहिँ आइपुग्छ।
हो, मैले यो पोडकास्ट चलाइरहेको छु नि डाक्टर साहब, हिम्मतका कुरा भन्ने। यसको खास उद्देश्य के हो भने नेपालमा केही हुँदैन भन्छ नि मान्छेले, सम्भावनै छैन सोध्छ कि। मैले अलग अलग विषयमा राम्रो काम गरेका मान्छेहरूसँग कुराकानी गरिरहेको छु कि ताकि चाहिँ उनीहरूले जसले हुँदैन भन्छन् नि, त्यो भइरहेछ नि त भनेर देख्न सकुन्, बुझ्न सकुन् भनेर कि। अनि यो केही हुँदैन भन्ने पनि एउटा चाहिँ यो एन्जाइटी नै हो कि सामाजिक एन्जाइटी सर,
हाम्रो समाजमा चाहिँ पछिल्लो समयमा चाहिँ अलिकति मास एङ्जाइटी अथवा मास डिप्रेसन चाहिँ छ।
Mass anxiety depression.
mass depression त्यो भनेको चाहिँ एकै समयमा धेरै व्यक्तिलाई निराशा महसुस हुने
हो,
होइन, एकै समयमा धेरै व्यक्तिलाई मन आत्तिने, त्यस्तो किसिमको चाहिँ छ। अब यही कारणले गर्दाखेरि हाम्रो समाज चाहिँ एकदमै प्रयोगवादी छ। हेर्नुहोस्, नयाँ नयाँ प्रयोग गर्छ, प्रयोगवादी समाज हो हाम्रो।
प्रयोगवादी कि परीक्षण भइरहेको हो?
परीक्षण गरिरहेछ हाम्रो समाजले,
कसले गरिरहेछ? समाजले गरिरहेको कि बाहिरको व्यक्तिले गरिरहेको?
समाजले नै गरिरहेछ।
मलाई त कस्तो लाग्छ भने हाम्रो एजुकेसन सिस्टम हेर्दाखेरि यो स्क्रिप्ट बेस छ कि जस्तो लाग्छ कि। जस्तो हाम्रो पाठ्यक्रम छन् नि, त्यो पाठ्यक्रमले हामीलाई चाहिँ घरमा काम लाग्ने चिज एउटा पनि सिकाउँदैन डाक्टर साहब।
यसो इन्फ्लुएन्स त कस्तो हुन्छ भने जब तपाईँ कमजोर हुनुहुन्छ तपाईँलाई इन्फ्लुएन्स त गर्न खोजिहाल्छन् नि मान्छेले, गर्न सक्दैनन्। तपाईँ जब कमजोर हुनु थाल्नुहुन्छ होइन, त्यसपछि मान्छेले इन्फ्लुएन्स गर्छ तपाईँलाई होइन।
हो,
त्यो त हाम्रो वरपरको समाजले पनि त्यो हामीलाई गरिरहेको होला, नेपालभन्दा बाहिरको समाजले पनि हामीलाई त्यो इन्फ्लुएन्स त गरिरहेको होला, हाम्रो शिक्षा नीतिमा गरिरहेको होला, हाम्रो राजनीतिमा गरिरहेको होला, हाम्रो अर्थनीतिमा गरिरहेको होला, त्यो इन्फ्लुएन्स त छ, होइन। तर यति हुँदाहुँदै पनि हाम्रो समाज चाहिँ प्रयोगवादी समाज हो, तर प्रयोग सबै असफल भइरहेछन् कि।
हामी प्रयोग गरिरहेछौँ, फेल भइरहेछौँ,
प्रयोग गरिरहेछौँ, फेल भइरहेका छौँ, होइन। त्यसैले हाम्रो स्ट्रेन्थ चाहिँ प्रयोगवादी हो।
यस्तो छ कि जस्तो चाहिँ अमेरिका जाने, जापान जाने, अस्ट्रेलिया जाने, तिनी पनि खुसी छैन जस्तो लाग्छ कि।
अब त्यो अगेन फेरि खुसी चाहिँ इन्डिभिजुअल कुरा हो, हेर्नुहोस् है, खुसी चाहिँ तपाईँको व्यक्तिगत तपाईँको चोइस हो, त्यो
ए, त्यो फरक फरक चिज हो, चोइस हो।
खुसी हुने र नहुने भन्ने कुरा मैले तपाईँको खुसी डिसाइड गर्न सक्दिनँ।
ए,
खुसी चाहिँ एकदमै इन्डिभिजुअल कुरा हो, होइन। तर अब बाहिर जाने अथवा हाम्रो परिवारमा कोही सदस्य बाहिर गएको छ भने त्यसलाई गर्वको रूपमा लिने, होइन, यी सबै चिज चाहिँ तपाईँले अघि नै जुन भन्नुभयो नि, निराशावादी सोच जुन बढिरहेछ समाजमा, अनि त्यसले ट्रिटमेन्ट खोज्छ नि त। अनि हामीले नेपालमा गर्न केही नसके पनि हाम्रो परिवारको सदस्य एकजना बाहिर छ, त्यहाँ ट्रिटमेन्टको रूपमा लियो कि इन्टरभेन्सनको रूपमा लियो, होइन। यो हिम्मत कम भएको कारण पनि त्यो भइरहेछ अहिले, होइन। तर गर्ने व्यक्ति त यहाँ पनि सफल भइरहेको छ,
गर्नु पर्यो,
गर्नु पर्यो। तर अगेन मैले अघि नैको शब्द दोहोऱ्याउँछु, त्यो व्यक्ति मैले हेर्दाखेरि, आफूले हेर्दाखेरि त्यो व्यक्ति सफल भइरहेको छ जसले फ्लोलाई अनुसरण गरेको छ,
फ्लोलाई पक्रियो,
पक्रिरहेको छ, होइन। अथवा उसमा ताकुमी स्किलको कुरा गरेको थिएँ नि मैले, स्किल छ, उसले जीवनभर नै कस्तो प्याकेट बनाउने भनेर चाहिँ उसले खर्चेको छ, होइन।
हो, हो।
त्यस्ता व्यक्तिहरू चाहिँ उत्कृष्ट प्याकेट छ।
तब त उसको प्याकेट उत्कृष्ट प्याकेट छ नि,
जस्तै मेरो सर्कलमा पनि मेरो चिकित्सा क्षेत्रका साथीहरू जो 20-25 वर्ष अगाडिदेखि म चिन्छु, जो 20-25 वर्षदेखि एउटै फिल्डमा छन् ती सफल छन्, होइन। काठमाडौँमा धेरैवटा हस्पिटल खोले, धेरैवटा हस्पिटल डुबे, होइन।
हो,
तर ती हस्पिटल सफल छन् जसले चाहिँ फ्लोलाई अनुसरण गरेका छन्, 20 वर्षदेखि
हो, फ्लो र आवश्यकतालाई
अनवरत रूपमा चाहिँ प्र्याक्टिस गरे। त्यसैले हिम्मत चाहिँ के हुन्छ भने हामीले कहीँ क्षणिक चिजलाई हेरिरहेको हुन्छौँ कि, होइन, तत्काललाई हेरिरहेको हुन्छौँ, त्यसले गर्दाखेरि अलिकति निराशावादी भइन्छ,
हो, तत्काललाई, त्यो तत्काल त पुरा हुँदैन।
तत्काल पुरा हुँदैन, होइन। तत्काल पुरा नभएपछि ऊ त्यहीँ के भइरहेछ भने मोटरसाइकल कसरी चलाउने भन्ने किताब त पढेको छ,
हो,
तर मोटरसाइकलमा बसेर कहिले पनि स्टार्ट चाहिँ गरेको छैन, होइन।
हो,
त्यसले गर्दा त अलिकति मान्छे डिप्रेसनमा जाने भयो, होइन। एउटा त्यो, अर्को चाहिँ अब हामीलाई अलिकति हाम्रो समाज चाहिँ कस्तो भने हिरो खोज्ने समाज हो कि फेरि, है।
हो, डाङडुङ गर्ने होला,
हामीलाई हिरो चाहिन्छ, केही चिज पहिले नयाँ गर्छ कि भनेपछि हामी त्यसको पछि लागिहाल्छौँ,
सबै आश त्यसैबाट गर्छौँ हामी।
त्यसैबाट गर्छौँ। अनि पटक पटक हाम्रो हिरोहरूले चाहिँ हामीलाई निराश बनाइदिएका छन्।
त्यो सधैँ हिरो बन्न सक्दैन नि, एउटा विषयमा हिरो बन्ला, सबै विषयमा त कसरी हिरो बन्न सक्छ?
तर अब हाम्रो एक्सपेक्टेसन त्यो छ नि त,
त्यो त सोचाइ हाम्रो गलत हो नि त।
हाम्रो सोचाइ गलत हो। हामी सबै चिजको अभिभारा एउटै व्यक्तिमा लाद्ने प्रयास गर्छौँ, त्यसले गर्दाखेरि हामीलाई के लाग्छ त्यसमा राजनीतिमै पनि हेर्नुहोस् न कति धेरै प्रयोग भएको छ हाम्रोमा,
हो, हो,
होइन। माओइस्ट इन्सर्जेन्सीदेखि लिएर अहिले बालेनसम्म आउनुहोस् न, हामीले खोजेको त हिरो हो नि त,
हो। तर हिरोले चाहिँ हाम्रो लागि त गर्दैनन्, हामीले हाम्रो लागि हामी आफै गर्नु पर्यो।
आफै गर्नु पर्यो।
तर यो माइन्डसेट त बनाउनु पर्यो नि।
तर हिरोहरूले आशा सञ्चार चाहिँ गर्न सक्छन्, होइन, आशाको सञ्चार गर्नु सक्छ।
हो,
कर्म त तपाईँ हामीले आफैले गर्नुपर्छ, होइन।
हो,
कर्म भनेको त इन्डिभिजुअल चिज हो, हेर्नुहोस्, होइन। मैले अघि नै भने नि, खुसी भन्ने चिज त तपाईँको आफ्नो व्यक्तिगत चिज हो क्या त्यो चाहिँ, होइन, त्यो त आफैले गर्नु पर्यो। तर त्यस्ता हिरोहरू समाजमा अनगन्ती भयो भने चाहिँ त्यसले केही न केही सकारात्मक अथवा हिम्मतका कुराहरू चाहिँ, होइन, आउँछन्।
हो, हिम्मत। जस्तो मास एन्जाइटी अनि मास डिप्रेसनको कुरा गर्नु नि डाक्टर साहब, यो कुरा गर्दाखेरि मलाई चाहिँ एउटा कहानीको याद आयो कि प्रायः सबैलाई थाहा छ। जस्तो एकजना मान्छेले बाख्रा लिएर हिँडिरहेको थियो, अनि तिनवटा ठग मिल्छन्, अनि एउटा ठगले यहाँ भेटिन्छ, अनि बाजे यो कुकुर लिएर कहाँ हिँडेको तपाईँ भन्छ। बाजेले पत्याउँदैनन्, फेरि अलि अगाडि जान्छन्, अगाडि गएपछि फेरि अर्को ठग भेटिन्छ, बाजे यो कुकुर लिएर कहाँ हिँडेको तपाईँ भन्छ है। अनि त्यतिखेर नि बाजेलाई अलिक डाउट हुन्छ, अनि अलि अगाडि गइसकेपछि फेरि अर्को ठग भेटिन्छ, अनि उसले भन्छ अरे बाजे कुकुर लिएर कहाँ हिँड्नु हो तपाईँ? अनि बाजेले चाहिँ बाख्रालाई हेर्छन्, यो त कुकुर जस्तो लाग्छ कि। अनि बाजेले कुकुर किन लाने, मैले बाख्रो होइन कुकुरै छोडेर जान्छन् कि। के यस्तै हुन्छ कि यो मास एन्जाइटी भनेको पनि?
हो, हुँदैन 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 हुँदैन, भएन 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 भने तपाईँले पटक पटक सुन्नु भएन भने, सुन्नुभयो भने तपाईँलाई के लाग्छ?
हुँदैन भन्ने विश्वास लाग्छ मलाई,
केही पनि भएको छैन जस्तो लाग्छ। त्यसले समाजले हिरो खोज्ने भनेको के भने हुँदैछ है भनेर बेला बेलामा आएर त्यो हुँदैन हुँदैनलाई त काटिदिनु पऱ्यो नि त, कसैले चिरिदिनु पऱ्यो, त्यो फ्लोलाई ब्रेक गरिदिनु पऱ्यो र हुँदैछ है भन्ने किसिमको फ्लो जेनेरेट गऱ्यो भने त्यसले होल समाजलाई उत्साहित बनाउँछ होइन। त्यसले चाहिँ समाजमा हिम्मतको कुरा गर्नलाई अभिप्रेरित पनि गर्छ, हिम्मत गर्नलाई अभिप्रेरित पनि गर्छ होइन।
हिम्मत गर्नलाई
त्यो चाहिँ समाजमा चाहिन्छ।
हो। अनि अर्को पनि मलाई भनाइको कुरा याद आयो कि जस्तो तिनजना व्यक्तिले गिट्टी कुट्दै थिए, अनि एकजनाले चाहिँ सोध्छ पहिलोलाई, भाइ के गर्दैछ भने, के गर्ने म त कर्म हारे मान्छे, यही गिट्टी कुटेर बसिरहेको छु भनेर भन्छ। अनि फेरि दोस्रोलाई सोध्छ, भाइ तिमी के गर्दैछौ? अनि उसले के भन्छ भने, के गर्ने यो पापी पेटको सवाल, यो पेट पाल्नलाई मैले गिट्टी कुटिरहेको छु भन्छ। अनि अर्को तेस्रोलाई सोध्छ उसले, के गरिरहेको छौ भाइ भनेपछि उसले के भन्छ भने, म त मन्दिर बनाउने तयारी गर्दैछु। जस्तो यो तिनजनाको सोच फरक फरक भयो नि, भनाइ फरक फरक भयो नि, त्यो सोचका कारणले भयो होइन।
हो
अनि यस्तो किसिमको माइन्डसेट हामी चेन्ज गर्न सक्यौँ भने हाम्रो लाइफ पनि चेन्ज हुन्छ डाक्टर साहब।
हो, त्यो तिनैजनाले गरिरहेको चिज त कर्म हो नि, होइन, एउटै कर्म हो।
एउटै हो कर्म
त्यो कर्म चाहिँ के भएन नि, उसले त्यो कर्मलाई प्रेम गरेको छैन। जसले प्रेम गरेको छैन उसले के गर्छ भने यो पापी पेट पाल्नलाई मैले यो गरिरहेको छु भन्ने सोच्छ। जसले त्यसलाई प्रेम गरिरहेको छ उसले के सोच्छ भने म मन्दिर बनाउनको लागि अथवा मैले कुटेको यो गिट्टी चाहिँ मन्दिर बनाउनको लागि प्रयोग हुँदैछ अथवा कसैले घर बनाउँदैछ।
गिट्टीले हो, मैले पुण्य काम गर्दैछु सोच्छ उसले।
हो हो, त्यो त कामप्रतिको प्रेम हो।
त्यसलाई कामप्रति प्रेमले गर्छ।
प्रेमले गर्ने हो नि मान्छेलाई। तपाईँले गरिरहेको चिज तपाईँ बाध्यताले गर्नु र प्रेमले गर्नु त फरक विषयवस्तु हो नि। अघि नै हामीले सुरुमा पनि कुरा गऱ्यौँ नि त होइन, काममा त के भन्यो भने त्यसको निड पनि मिट हुनु पर्यो, त्यो तपाईँ त्यसमा कतिको दक्ष हुनुहुन्छ भन्ने।
हो,
जस्तै गिट्टी कुट्ने काम पनि सबैले सक्दैन नि।
सक्दैन।
जस्तै मैले कुटेँ भने सायद म मेरो हातमा हान्न बेर लाउँदिनँ होला, त्यो पनि स्किल हो
हामीले कुट्यौँ भने त कति कति कुट्यो होला, एक दुई बार मात्रै कुट्यो, अझ त्यो दसौँ बार कुट्न सक्दैन उनीहरूले।
होइन। हो, त्यो पनि स्किलको कुरा हुनसक्छ हो।
स्किल कुरा हो,
अब त्यसमा कतिपय केसमा हाम्रो समाजमा चाहिँ अब गिट्टी कुट्ने कामलाई कम आकलन गर्ने त्यो होला होइन, तर कर्म त कर्म नै हो, त्यसलाई प्रेम चाहिँ गर्नुपर्छ।
भ्यालु कम दियो। हो हो, मेन भनेको चाहिँ त मुख्य भनेको चाहिँ त प्रेम नै रहेछ।
प्रेम नै हो नि होइन।
सफल हुन पनि, अनि त्यसपछि तपाईँको चाहिँ अब खुसी भन्दा साथ हजुर इन्डिभिजुअल कुरा गर्नुभयो होइन, अनि एन्जाइटीबाट मुक्त हुन पनि, अनि डिप्रेसनबाट मुक्त हुन पनि, र इतिहास रच्न पनि खुसी हुनुपर्दो रहेछ।
हो हो हो, हो, प्रेम गर्नु पर्यो।
ए प्रेम गर्नु पऱ्यो,
प्रेमको सुरुवात चाहिँ आफैबाट हुनु पर्यो। सबभन्दा पहिला तपाईँले प्रेम कसलाई गर्नु पर्यो भने आफूलाई गर्नु पर्यो, आफूलाई गर्नु।
आफूलाई प्रेम गर्नु पऱ्यो।
त्यसैले तपाईँ प्लेन चढ्नुभयो भने अनि तपाईँले सिट बेल्ट बाँध्ने बेलामा एनाउन्स गर्ने व्यक्तिले के भन्छ भने पहिला आफ्नो सिट बेल्ट बाँध्नुहोस्, अनि बल्ल तपाईँको छेउमा कोही केटाकेटी अथवा बुढाबुढी कोही छन् भने उहाँको सिट बेल्ट बाँध्नुहोस्।
भन्नुहोस्।
पहिला त तपाईँले आफ्नो सिट बेल्ट बाँध्नु पऱ्यो नि, आफूलाई प्रेम गर्नु। तपाईँ बाँचे अरूलाई बचाउन सक्नुहुन्छ।
हो, अनि अक्सिजन मास्क पनि कुरा गर्छ नि उसले।
हो,
अक्सिजन मास्क चाहिँ अक्सिजन समस्या भयो भने तपाईँ पहिला आफू लगाउनुहोस्।
आफू लाउनुहोस् अनि बल्ल अरूलाई लगाइदिने।
तर यो के लाग्छ, स्वार्थी जस्तो लाग्छ नि त।
स्वार्थी लाग्छ, तर प्रेम हो होइन, प्रेम।
हजुर,
तपाईँ आफू जीवित हुनुभयो, तपाईँ आफू खुसी हुनुभयो भने बल्ल परिवारलाई खुसी बनाउन सक्नुहुन्छ।
दुखी मान्छेले, निराश मान्छेले परिवारलाई कसैले पनि खुसी बनाउन सक्दैन।
एक्ज्याक्टली, खुसी भनेको त क्वालिटी अफ लाइफ, जीवनको गुणस्तरसित सम्बन्धित कुरा हो।
हो हो
तपाईँ खुसी हुनुभयो भने तपाईँले आफ्नो क्वालिटी अफ लाइफ पनि बढाउन सक्नुहुन्छ, परिवारको क्वालिटी अफ लाइफ पनि बढाउन सक्नुहुन्छ, समाजको क्वालिटी अफ पनि लाइफ बढाउन सकिन्छ।
हो
त्यसैले हामीले भन्ने जस्तै मानसिक रूपमा स्वस्थ व्यक्ति भन्नेकै परिभाषामै के पर्छ भने एउटा यस्तो व्यक्ति जसले आफ्नो समस्या निराकरण गर्न सक्छ, आफूलाई समस्या पर्दाखेरि त्यसको समाधान खोज्न सक्छ र अरूलाई पर्दा पनि त्यसको समाधान दिन सक्छ अथवा त्यसमा योगदान गर्न सक्छ भने त्यो व्यक्ति मानसिक रूपमा स्वस्थ व्यक्ति हो भनेर भन्छौँ हामीले।
हो, हजुर, सक्छ। हो, यो परिभाषा त्यस्तो छ, स्वस्थ
त्यस्तो छ। आफू पनि हुनु पर्यो, अरूलाई पनि गर्न पर्यो।
गर्न सक्नु पऱ्यो।
तपाईँ मात्रै हुनुभयो भने त तपाईँ स्वार्थी भइहाल्नु
हो।
होइन?
अनि जस्तो म छु र त यो दुनियाँ मेरो लागि छ, म छैन भने त यो दुनियाँ मेरो लागि छैन नि त।
हो नि।
यो सोच राम्रो कि नराम्रो?
राम्रो हो, आफूलाई प्रेम गर्नु त होइन अत्यन्त सुन्दर विषयवस्तु हो कि वास्तवमा।
राम्रो है। हो।
तपाईँले कपाल कोर्नु, तपाईँले कुन चस्मा लाउँदा मलाई सुहाउँछ भनेर सोच्नु, होइन, तपाईँ प्रत्येक दिन बिहान उठेर मुख धुनु, अथवा यो रङको सर्ट मलाई सुहाउँछ भनेर विचार गर्नु, ती वास्तवमा सुन्दर विषयवस्तु हुन् कि। साना साना चिज हुन् तर यो सुन्दर विषयवस्तु। त्यसले तपाईँलाई आफूलाई प्रेम गर्न सिकाउँछ र त्यही प्रेम भनेको सुगन्ध जस्तो हो कि। फुलले आफू मात्रै सुगन्धित हुँदैन नि त, फुलले त वरपरको वातावरण फैलाउँछ।
बास्ना फैलाउँछ,
त्यसैले प्रेम त अत्यन्त सुन्दर चिज हो। सबै रोगको उपचार पनि प्रेमै हो सायद, सबै रोगको।
अनि प्रेम र त्यागको के सम्बन्ध हुन्छ?
त्याग कुन लेभलको भन्ने हुन्छ होइन, त्याग कुन लेभलको हुन्छ। अब त्यागलाई फेरि कसरी बुझ्ने भन्ने पनि हुन्छ। जस्तै अब हामी कहिलेकाहीँ काउन्सिलिङ रूपमा मैले धेरै हेर्ने बिरामी मध्येको टिनेजको केसेसहरूमा चाहिँ अब यो प्रेम सम्बन्ध बिग्रेका सम्बन्धहरू,
ए प्रेम सम्बन्ध
बिग्रेका कुराहरूमा आउँछ होइन। कहिलेकाहीँ व्यक्तिले वास्तविक त्याग गरेको हुँदैन, तर उसले आफूलाई त्याग गरेको महसुस गर्छ।
हो।
तर उसले त्याग गरे हुँदैन कि उसले स्वार्थ पालिरहेको,
स्वार्थ पुरा गरिरहेको,
त्यसमा चाहिँ एट्याचमेन्ट बढी हुन्छ क्या।
ए
प्रेमभन्दा बढी एट्याचमेन्ट अनि त्यो एट्याचमेन्टलाई उसले त्यागको रूपमा परिभाषित गर्छ।
बढी हो। अनि प्रेमलाई स्वार्थको रूपमा पनि प्रयोग गरिन्छ।
स्वार्थको रूपमा पनि प्रयोग गर्न सकिन्छ।
मलाई उसले प्रेम गर्नै पर्छ, हामी प्रेम गराउन खोज्छौँ, एट्याचमेन्ट हो।
गर्नै पर्छ। त्यो एट्याचमेन्ट हो,
त्यसले पनि त डिप्रेसन ल्याउँछ, एन्जाइटी ल्याउने, डिप्रेसन ल्याउने।
ल्याउँछ, एट्याचमेन्ट त जुनसुकै एट्याचमेन्टले पनि दुःख बनाउँछ। तपाईँ र ले पनि घडी लगाउनु भएको छ, मैले पनि घडी लगाएको छु। तपाईँ मेरो घडी हरायो भने कति दुखी हुनुहुन्छ र तपाईँको आफ्नो घडी हरायो भने कति दुखी हुनुहुन्छ।
हो।
तपाईँ आफ्नो भन्ने जोडिने बित्तिकै तपाईँ बढी दुखी हुनुहुन्छ कि, किनकि तपाईँ एट्याचमेन्ट छ नि, मेरो भन्ने हो नि त यो, होइन? तेरो भन्ने बित्तिकै अलिकति कम दुखी भइन्छ, दुखी भइहाल्ला होइन, सम्बन्धको हिसाबमा केही दुखी भइहाल्ला, तर मेरो भन्ने जोड्ने बित्तिकै त्यसलाई त्याग गर्ने चिज त बडो गाह्रो हुन्छ।
त्यो हाम्रो चाहिँ म पहिला बस्ने ठाउँ खजुरामा त्यहाँ एकजना व्यक्ति हुनुहुन्थ्यो कि त्यहाँ चाहिँ जहिले पनि मान्छे मरे जान्छन् नि, मलामी गइसकेपछि उसका छोराहरूलाई सम्झाउने, रोइरहे नरोइ बाबु यताउता गर्ने हुन्थ्यो नि। अनि उनको बाउ मरे, अनि उनको बाउ मरिसकेपछि उनी पनि रोइरहन्। अनि त्यहाँ एकजना गएर तपाईँ सबैलाई सम्झाउने मान्छे किन रुनु, तपाईँ नरुनु न। उनले चाहिँ के भन्यो भने अर्का बा मर्नु र आफ्नो बा मर्नु फरक हुनेछ मेरो
हो नि, मेरो मेरो जोडियो नि होइन, मेरोले पनि त मान्छेलाई दुखी बनाउँछ,
दुखी बनाउँछ।
तर यो मेरो तेरो नभएर यो सिप घडी
यो प्रेम र मेरो भन्ने चाहिँ फरक चिज छ,
फरक चिज छ। मेरो भन्नु आफ प्रेम होइन।
ए मेरो भन्ने प्रेम होइन,
होइन होइन।
यो त धेरै कुरो सिक्नु भएछ डाक्टर साहब।
मेरो भन्ने त एङ्जाइटी पनि तपाईँकै हो नि, होइन? डिप्रेसन त तपाईँलाई अरूले ल्याएर थुपार्दिने होइन।
यो मलाई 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 भएन भन्दाखेरि त मान्छे एङ्जाइटी जाने होइन।
हो, मेरो भन्ने र प्रेम फरक चिज हो।
ए तर सुन्दा त उस्तै उस्तै लाग्छ नि,
उस्तै उस्तै लाग्छ, भ्रममा पर्छौँ हामी, भ्रममा पर्छौँ होइन।
भ्रममा पर्छौँ
त्यो मेरो चिजले त तपाईँलाई असुरक्षित बनाउँछ नि त।
हो
होइन, मेरो भन्ने चिजले असुरक्षित बनाउने हो।
हो,
प्रेमले त कहिले पनि मान्छेलाई असुरक्षित बनाउँदैन,
जहिले पनि ह्याप्पी रहेछ,
ह्याप्पी बनाउँछ। त्यो त खुसीको मार्गै त्यही हो।
हो डाक्टर साहब, हामी अब संवादको अन्त्यमा छौँ। मैले नसोधेको हजुरलाई चाहिँ केही भन्न मन लागेको कुरा छ भने भन्न सक्नुहुन्छ?
अब म लामो समयसम्म मनको स्वास्थ्यसित सम्बन्धित विषयवस्तुमा काम गरेको व्यक्ति भएकोले मैले सधैँ सबै व्यक्तिहरूलाई के भन्छु भने प्रत्येक व्यक्ति मनको डाक्टर बन्न सक्छ, तर त्यसको लागि मनको डाक्टर, हरेक मनको डाक्टर बन्न सक्नुहुन्छ।
हजुर, आफ्नो डाक्टर आफै बन्नु पर्यो।
तपाईँ आफ्नो परिवारका सदस्यहरूको मनको डाक्टर बन्न सक्नुहुन्छ।
हो।
तर त्यसको लागि तपाईँले नियमित के गर्नु पर्यो भने यदि तपाईँका घरका व्यक्तिहरू अलिकति दुखी छन्, तपाईँका साथीहरू अरू अरू बेलाभन्दा अलिक फरक देखिएका छन् भने तपाईँले संवादको सुरुवात गर्नु पर्यो, सोध्नु पर्यो, आज चिया खायौ, सन्चै छौ, तिम्रो अनुहार अलिकति मनिलो देख्छु नि, तिम्रो मनमा केही कुरा खेलिरहेको छ हो, आऊ एकछिन बसेर कुरा गरौँ, धेरै दिन भयो तिमीसित बात नमारेको, आऊ आज चिया खाएर गफ गरौँ जस्ता सामान्य शब्दले मनमा मलमको काम गर्छ। त्यसैले प्रत्येक व्यक्तिले अर्को व्यक्तिका समस्यालाई रेस्पेक्ट गर्ने, उसित निरन्तर रूपमा संवाद गर्ने हो भने मनको दुखाइ अथवा मनको रोग भनेको चाहिँ पेटको रोग जस्तै हो कि। हामीलाई ग्यास्ट्राइटिस छ भने त हामी सधैँ जब पनि भन्छौँ नि, हामी पब्लिक ठाउँमा।
चुरोट खाएको छ नि हो।
होइन, हामी भन्छौँ नि होइन। तपाईँ बसमा हिँड्दा पनि ठुल्ठुलो स्वरमा मलाई आजकल एकदमै ग्यास्ट्राइटिस बढिरहेछ भनेर भन्नुहुन्छ, तर तपाईँ ठुल्ठुलो स्वरमा मेरो चित्त दुखिरहेछ त भन्नुहुन्न नि, मेरो मन रोइरहेछ त भन्नुहुन्न नि। तर सेम चिज हो, हेर्नुहोस् त।
अनि मन ठिक भए त सब दुनियाँ ठिक हुन्छ नि सर।
हो, त्यसैले त्यसको बारेमा संवाद चाहिँ गर्नु पर्यो कि घरभित्र पनि यो संवाद, मनको संवाद गर्न थाल्ने हो भने प्रत्येक व्यक्ति एउटा राम्रो हेल्पलाइन हो।
मन ठिक छैन भने हो। हो।
प्रत्येक व्यक्ति मनको, तपाईँले सुरुमा मेरो परिचय गराउँदाखेरि मनको डक्टर भन्नुभयो, त्यसैले वास्तवमा मनको डक्टर भनेको चाहिँ यो युनिभर्सिटीमै गएर होइन पिएचडी नै गर्नुपर्छ भने म भन्दिनँ।
हजुर हजुर।
तपाईँले घरको व्यक्तिहरूसित राम्रो संवाद गर्नुभयो, उनीहरूलाई सुन्नुभयो धैर्यतापूर्वक भने प्रत्येक व्यक्ति राम्रो मनको डक्टर बन्न सक्छ।
हजुर।
र हामीले मन सुन्दर भयो भने त सबै चिज सुन्दर भयो,
सबै सुन्दर हुन्छ,
त्यही भन्न चाहन्छु।
हस् डाक्टर साहब, यो फिल्ली क्याफे नेपाल कहाँ कहाँ छ भन्नुहुन्छ भने लाजिमपाटमा छ, लभिङ मलमा छ, ठमेलमा छ, बौद्धमा छ।
हजुर। हजुर।
यो दुवै बेस फ्रेन्चाइज हो।
हो। हजुर।
त्यहाँ गएर स्वादिष्ट भोजन लिनु होला।
धन्यवाद।
हस् हस्।
म चाहिँ पुल्चोकको फिलीमा चाहिँ यसभन्दा अघि पनि गएको छु होइन, म फेरि पनि उहाँहरूको ब्रान्चमा चाहिँ जानेछु।
ए ल, हस् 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 ल हस् ल।
धेरै धेरै धन्यवाद। Thank you.
आदरणीय दर्शकवृन्द, आज हामी हिम्मतका कुरामा मनको डाक्टर_बिजयज्ञवालीसँग मनका मिठा मिठा कुरा गऱ्यौँ। हजुरहरू पनि मन सम्बन्धी कुनै पनि समस्या छ भने डाक्टर साहबको क्लिनिकको ठेगाना अघि हामी सुरुमा चाहिँ दिएका छौँ, त्यहाँ गएर सेवा लिन सक्नुहुन्छ। र डाक्टर साहबले भन्नुभयो कि हामी सबैजना मनको डाक्टर बन्न सक्छौँ, त्यो प्रयास पनि गरौँ र हाम्रो परिवार, हाम्रो समाजलाई मनले स्वस्थ बनाऊँ। अनि मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। यसै गरी माया गरिदिनु होला। अन्त्यसम्म हेरिदिएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। नमस्कार।